Means you are so blissful है। अनि ब्लिसफुल हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ है। अनि सबैभन्दा आशिषित तपाईँ है, सबैभन्दा अनि साँच्चै नै फर्चुनेट। फर्चुनेट भनेको चाहिँ एकदमै भन्छ नि, संसारको ल्याङ्ग्वेजमा भन्यो भने चाहिँ है एकदमै भाग्यशाली भन्छ है। अनि यदि भाग्य, हामी भाग्यमा विश्वास चाहिँ गर्दैनौँ, तर अब यदि भाग्य नै भन्नुपर्छ भने चाहिँ हामी जस्तो फर्चुनेट मान्छे, हामी जस्तो भाग्यशाली है, हामी जस्तो कोही पनि छैन यो संसारमा। आमेन। हामी जस्तो है आशा बोकेको, हामी जस्तो एकदमै धन्यको मान्छेहरू है, एकदमै आशिषित मान्छेहरू यो संसारमा हामी है पाउँदैनौँ। मान्छेहरूले सोच्छ होला, म जस्तो है आशिषित कोही पनि छैन, म जस्तो राम्रो कोही पनि छैन भन्ने सोचिरहेको होला। तर है साँच्चै नै हामीले भन्नुपर्छ भने हाम्रो परमेश्वरको उपस्थितिमा हाम्रो परमेश्वरको जनहरू जस्तो, विश्वासी जनहरू जस्तो अरू कोही पनि छैन है। हामी चाहिँ धर्मी जातिहरू हो, हामी पवित्र जातिहरू हो। धेरैचोटि हामी मानिसहरूले भन्ने गर्दछौँ है, ओहो हामी त पापी, हामी त नराम्रो, हामी त है कतिजनाले त पुरा अब फास्टिङ पनि बसिहाल्छ अब है, राल सिँगान झार्दै धर्मी हुनको लागि है। कतिजनालाई त अब त्यो जति ट्राई गरे पनि अनि उसलाई बोझले दबाएको दबाई गर्छ, गाह्रो हुन्छ। तर बाइबल धर्मशास्त्रले हामीलाई के भन्छ भने we are made righteous. हामी चाहिँ है धर्मी बनाएको जातिहरू हो, हामी चाहिँ है पवित्र जातिहरू हो, हामी चाहिँ लडतरो जातिहरू होइन। We are the ambassador of heaven. हामी स्वर्गको राजदूतहरू हौँ भन्ने कुराहरू हामीले बिर्सिनु हुँदैन। We are the citizen of heaven. हामी चाहिँ स्वर्गको हामी नागरिकता हौँ भन्ने कुराहरू पनि हामीले बिर्सिनु हुँदैन प्रिय हो। दिनरात हामीले आफूले आफूलाई दोष देखाएर हामी पापी हौँ भनेर जहिले पनि डिक्लेयर गर्नु चाहिँ राम्रो होइन है। धेरैचोटि मान्छेहरूले विश्वासी 15-20 वर्ष भइसक्यो है, अनि आफ्नो पापमा लडीबडी खेलेको छ, आफ्नो पापमा है जहिले पनि लडाइँ गरिरहेको हुन्छ, सङ्घर्ष गरिरहेको हुन्छ। तर तपाईँ हामी साँच्चै नै पवित्र गराएको जाति हो, अनि हामी चाहिँ साँच्चै नै धर्मी जाति हो। त्यो भएको कारणले गर्दाखेरि हामी पापसँग सङ्घर्ष गर्नु पर्दैन। तर हाम्रो प्रभु येशूले क्रुसमा है, कलवरी क्रुसमा हाम्रो निम्ति जुन बलिदान भोग्नुभयो है, बलिदान दिनुभयो, त्यो बलिदानले तपाईँ हामीहरू सदाको लागि छुटकारा पाएको छौँ। आमेन। इटर्नल रिडिम्सन भन्छ, अनन्तको लागि, अनन्तको लागि, आजको, भोलिको अनि सधैँको लागि प्रभु येशू हाम्रो निम्ति मर्नु भएको छ प्रिय। त्यही भएको कारणले गर्दाखेरि तपाईँ हामीहरू है कहिल्यै पनि त्यो कलवरी क्रुसलाई भुल्नु हुँदैन। अनि जब जब हामीहरू साँचोसँगले भित्रबाट प्रभु येशूको अनुग्रहलाई हामी महसुस गर्छौँ, प्रभु येशूले हाम्रो निम्ति बगाउनु भएको रगतलाई हामी महसुस गर्छौँ, हामी पापबाट टाढा हुन्छौँ प्रिय। हामी पापमा जहिल्यै हामी पापमा है बसिरहँदैनौँ, हामी पापमा मरिरहँदैनौँ, हामीहरू पापमा रुइरहँदैनौँ। जब जब हाम्रो परमेश्वरको बलिदानलाई हामीहरू भित्र हृदयबाट हामीहरूले स्वीकार गरेको हुन्छ। आमेन। अनि हामीहरू साँच्चै नै उहाँको बलिदानलाई स्वीकार गर्नेहरू हौँ है। अनि बलिदानलाई स्वीकार गर्ने हो भने त है तपाईँ हामीहरू साँच्चै नै पापमा हामी जहिले लडिरहँदैनौँ। जब हामी हाम्रो अगाडि पाप भन्ने कुरा आउँछ नि, तब तब हाम्रो निम्ति चाहिँ पाप चाहिँ है त्यो चाहिँ केही पनि हुँदैन, त्यस्तो केही पनि हुँदैन हाम्रो लागि। त्यो स्मल कुरो हो, त्यसले हामीलाई हानि पनि गर्दैन र हामी त्यसमा फसिन पनि सक्दैन हामीहरू प्रिय। किनभने हामीहरू है जब जब पाप गर्ने कुराहरू आउँछ अनि परमेश्वरको प्रेमलाई, परमेश्वरले है भोग्नु भएको अनि दुःखलाई हामी साँच्चै नै उहाँले बगाउनु भएको रगतलाई हामी सम्झिन्छौँ। आमेन। हुन्छ। अनि आज हामीहरू है जस्तै कहाँनिर पुगेको थियो भने हामी चाहिँ है आज चाहिँ रिलेसनसिप विथ ट्रायुन गड भनेर भन्ने कुराहरूमा, relationship in the Godhead है, त्रिएकताको अनि त्रिएकताको रिलेसनसिपमा हामी जानेछौँ है, यहाँनिर हेर्नेछौँ है। अनि हिजो अस्ति हामीले त्रिएकको बारेमा हामीले पढ्दै थियौँ अनि त्रिएक परमेश्वर कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुराहरू हामीले हेर्दै थियौँ भने आज हामीहरू अब ढिलाइ नगरिकन अब the doctrine of triune गडमा हिजो अस्ति हामीले त्रिएक परमेश्वरको विषयमा हामीले हेर्दै थियौँ। अनि तपाईँहरूले यहाँनिर राम्ररी हेर्न सक्नुहुनेछ। अनि डक्ट्रिन अफ ट्रिनिटीको बारेमा हामीले हिजो अस्ति हेर्दै थियौँ भने यहाँनिर रिलेसनसिप इन गड हेड भनेको चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि त्रिएकता सम्बन्धी सम्बन्ध भनेर लेख्दा हुन्छ है। त्रिएक सम्बन्धी तपाईँहरूले आफ्नो भाषा मिलाएर लेख्दा पनि हुन्छ। मैले त्यस्तो राम्रो भाषा उल्लेख गर्न सकिनँ भने, व्याख्या गर्न सकिनँ भने रिलेसनसिप इन गड हेड भनेको चाहिँ त्रिएक सम्बन्धी, तपाईँहरूले त्रिएक सम्बन्धी सम्बन्ध है, त्रिएक परमेश्वर सम्बन्धी सम्बन्ध भनेर तपाईँहरूले टपिकमा नम्बर 9मा लेख्न सक्नुहुनेछ। हिजो अस्तिकै कन्टिन्यू गर्न सक्नुहुनेछ त्यहाँनिर। अनि यहाँनिर नम्बर 1मा Bible teaches that the Godhead is unchangeable, the Father is unchangeable, the Son is unchangeable and the Holy Spirit is unchangeable. अब पहिलोचोटि चाहिँ अब हामीले के हेर्नु पर्यो भन्दाखेरि अब पिता पनि, हाम्रो पिताको क्यारेक्टर जस्तै हामीले के पढेको थियौँ भन्दाखेरि हामीले लास्ट टाइम यो एकदमै एउटै कुराहरू प्रायः जस्तो आउँछ, तपाईँहरूले उयो गर्नु हुँदैन, कन्फ्युज हुनु हुँदैन। अनि यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ पिता पनि के हुनुहुन्छ त भन्दाखेरि अपरिवर्तनीय हुनुहुन्छ र पुत्र पनि अपरिवर्तनीय हुनुहुन्छ, पवित्र आत्मा पनि अपरिवर्तनीय हुनुहुन्छ भनेर लेख्नुहोस् त तपाईँहरूले। पिता, पुत्र, पवित्र आत्मा तिनै है त्रिएक परमेश्वर अनचेन्जेबल, अपरिवर्तनीय हुनुहुन्छ भनेर लेख्नुहोस् है। अनि बाइबलले यहाँ के सिकाउँछ, यहाँ मुनि नोटमा त्यसलाई नि है ट्रान्सलेट गर अनि लेखिएको छ। यहाँनिर बाइबलले सिकाउँछ कि परमेश्वर अपरिवर्तनीय छ। अनि यहाँनिर भाषा सच्याएर लेख्नुहोस् है। यहाँनिर अब मेरो कतिचोटि ट्रान्सलेसनमा आइदिँदैन, कतिचोटि झन्डै आधी घन्टा लाग्छ एउटा वर्ड खोज्नको लागि। म त्यति धेरै है त्यस्तो एक्सपर्ट छुइनँ नेपालीको त्यो उयो गर्नको लागि, त्यही भएर कतिचोटि राम्रो ट्रान्सलेट गरिदिँदैन यसले। अनि तपाईँहरूले लेखिदिनुहोस् है आफै मिलाएर। बाइबलले सिकाउँछ कि परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ, पिता अपरिवर्तनीय हुनुहुन्छ, पुत्र अपरिवर्तनीय हुनुहुन्छ र पवित्र आत्मा पनि अपरिवर्तनीय हुनुहुन्छ। त्रिएक तिनैजना के हुनुहुन्छ त भन्दाखेरि उहाँको सम्बन्ध चाहिँ के छ त, तिनजना एक हुनुहुन्छ, त्रिएक हुनुहुन्छ। अनि तिनैजना के हुनुहुन्छ भन्दाखेरि चाहिँ तिनैजना चाहिँ अपरिवर्तनीय, उहाँको नेचर, उहाँको स्वभाव, हिजो जस्तै हामीले क्यारेक्टरको बारेमा पढ्दै थियौँ, उहाँको गुणहरू पढ्दै थियौँ हामीहरूले, हो कि होइन? अनि त्यो गुण चाहिँ के छ त भन्दाखेरि अपरिवर्तनीय छ है। अनि याकुबको 1:17मा हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो, यो वरदान ज्योतिको पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ अपरिवर्तनीय हुनुहुन्छ भनेको है। उहाँ अदल बदल गर्ने परमेश्वर हुनुहुन्न है। आज जापान जान्छु भनेर अनि अर्कैतिर कुद्ने खालको हुनुहुन्न है। तपाईँ हामीलाई म आशिष गर्छु भनेर है अनि अर्कै कुराहरू तैँले यसो गरिस् तँलाई म यसो गर्छु भन्दै है उहाँले परिवर्तन भइहाल्ने खालको परमेश्वर हुनुहुन्न प्रिय हो है। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ कतिचोटि परिवर्तन हुन्छ, कति मान्छेहरू कस्तो परिवर्तन हुन्छ है। आज एउटा प्रमिस गर्छ अनि भोलि अर्कै उयो गर्छ। अनि हामी चाहिँ गडको नेचरमा, परमेश्वरको नेचरमा बनेको कारणले गर्दाखेरि हामी परिवर्तन हुँदैन त्यसरी है। हाम्रो परमेश्वरको जस्तो स्वभाव हुनुपर्छ। र अनि त्रिएकतामा मैले सिकाउन चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको रिलेसन चाहिँ है, फेरि पनि बारम्बार भन्दैछु, त्रिएक परमेश्वरमा उहाँ के हुनुहुन्छ त भन्दाखेरि अपरिवर्तनीय हुनुहुन्छ। मलाकी 3:6 यहाँ स्वयं परमेश्वरले अनि मलाकीद्वारा, मेलाखाईद्वारा यहाँनिर भन्दै हुनुहुन्छ, "For I am the Lord, I change not. Therefore, O children of Jacob, you are not consumed" भनेर भनेको छ। अनि म परमप्रभु हो, अनि म परिवर्तन हुँदिनँ भनेको। यो चाहिँ मलाकी 3:6मा चाहिँ म परमप्रभु परमेश्वर हो अनि म परिवर्तन हुँदिनँ। देयरफोर, यसकारण, ओ चिल्ड्रेन अफ जेकब, हे ये याकुबका सन्तानहरू, तिमीहरू भस्म भएको छैनौ भनेको। You are not consumed भनेको चाहिँ अनि तिमीहरू भस्म भएको छैनौ भनेर भनेको है। अनि मलाकी 3:6लाई पनि रेफरेन्स भर्समा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अनि हाम्रो परमेश्वरको है अर्को सम्बन्ध अब हामी हेर्नेछौँ। अर्को सम्बन्ध चाहिँ के छ भने, Bible teaches that the Lord Godhead is Almighty. The Father is Almighty, Son is Almighty, and the Holy Spirit Almighty. बाइबलले हामीलाई सिकाउँछ कि परमेश्वर परमप्रभु शक्तिमान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। जस्तै पनि हामीले त्यही कुराहरू पढिरहेको थियौँ प्रिय। अनि पिता पनि के हुनुहुन्छ त? सर्वशक्तिमान हुनुहुन्छ। अनि पुत्र पनि है सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुराहरू हामीलाई सिकाउँछ प्रिय। अनि पिता, पुत्र, पवित्र आत्मा त्रिएक, अनि तिनैजना त्रिएक के हुनुहुन्छ त? मैले अब यहाँनिर धेरै गहिराइमा जानु पर्दैन, किन भन्दाखेरि हिजोअस्ति है हामीले सर्वशक्तिमान, सर्वज्ञानी, सर्वोच्च परमेश्वर है, सर्वव्यापी भनेर हामीले हिजोअस्ति नै पढिसकेको छौँ। अनि यहाँ मैले बुझाउन चाहेको छु, जो त्रिएक परमेश्वर हुनुहुन्छ अनि ट्रिनिटी हुनुहुन्छ, अनि उहाँमा चाहिँ के छ त भन्दाखेरि है पिता पनि सर्वशक्तिमान हुनुहुन्छ, अनि पुत्र पनि सर्वशक्तिमान हुनुहुन्छ, पवित्र आत्मा पनि सर्वशक्तिमान हुनुहुन्छ। प्रिय, संसारले हामीलाई है के गरिरहेको छ? डिसिभ गरिरहेको छ, धोका दिइरहेको छ। ओ, तिमीहरूको प्रभु त सर्वशक्तिमान छैन त, है पवित्र आत्मा केही पनि होइन। कतिले त है जुन मुस्लिमको अल्लाहको, जुन अल्लाहलाई मान्ने इस्लामिक धर्महरूले त के भन्छ भन्दाखेरि त उनीहरूले त है तिमीहरूको परमेश्वर, तिमीहरूको जुन पवित्र आत्मा त मोहम्मद हो भनेर पो भनिरहेको हुन्छ। तर यहाँनिर बाइबलले हामीलाई के सिकाउँदैछ? हाम्रो त्रिएक परमेश्वर परमेश्वर हुनुहुन्छ र त्रिएकतामा पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्छ भन्ने कुराहरू सिकाउँदैछ। आमेन। अनि यहाँनिर के भन्दैछ भन्दाखेरि अनि Father is Almighty, पिता के हुनुहुन्छ त? हिजो अस्ति पनि हामीले पढ्यौँ होला व्यवस्था 10:17मा, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका परमेश्वर, महान परमेश्वर, शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न र उहाँले कसैको घुस लिनुहुन्न। यसको मतलब चाहिँ के हो त भन्दाखेरि पिता पनि है सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुराहरू बताउँदैछ। अनि नम्बर बीमा पनि अनि सन is Almighty, अब पुत्र पनि सर्वशक्तिमान हुनुहुन्छ। कसरी हामी थाहा पाउने? यूहन्ना 10:28मा, तिमीहरूलाई म अनन्त जीवन दिन्छु र तिमीहरू कहिल्यै नष्ट हुने छैन र कसैले तिमीहरूलाई मेरो हातबाट खोसी लाने छैन। आमेन। अब यसले के भन्दैछ भन्दाखेरि म तिमीहरूलाई, पुत्र आफैले भन्दै हुनुहुन्छ है, पिताले तिमीहरूलाई अनन्त जीवन दिनुहुन्छ भने भन्नु भएन, पुत्र आफै स्वयंले भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ म तिमीहरूलाई अनन्त जीवन दिन्छु। यसको मतलब चाहिँ अनन्त जीवन चाहिँ ख्रीष्ट येशूले दिन सक्नुहुन्छ भने उहाँ चाहिँ के हुनुहुन्छ त? सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वोच्च परमेश्वर हुनुहुन्छ। पिता जस्तो हुनुहुन्छ, जस्तो सर्वशक्तिमान हुनुहुन्छ, त्यस्तै नै पुत्र पनि के हुनुहुन्छ त भन्दाखेरि सर्वशक्तिमान हुनुहुन्छ। किनभने मरे पछाडि कुनै पनि व्यक्तिले, कुनै पनि देवी देवताले, कुनै पनि हे ईश्वरले, कुनै पनि तत्त्वले हामीलाई अनन्त जीवन दिँदैन, तर तपाईँ हामीलाई अनन्त जीवन दिने एउटै हुनुहुन्छ। को हुनुहुन्छ त? पुत्र हुनुहुन्छ। पुत्रमा अनन्त जीवन छ। जोसँग पुत्र छ त्यससँग अनन्त जीवन छ। जोसँग पुत्र छैन त्यसमा के छ त? अनन्त जीवन छैन प्रिय। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले यहाँबाट के बुझ्छौँ भन्दाखेरि पुत्र पनि पिता जस्तै, पिता जतिकै को इक्वल, को इटर्निटी हुनुहुन्छ र को सर्वशक्तिमान हुनुहुन्छ है। पिता जस्तै उहाँ पनि है के हुनुहुन्छ त भन्दाखेरि सर्वोच्च परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामी अनि हामीलाई बाइबल धर्मशास्त्रले बताउँदछ र हामी बुझ्दछौँ। अनि तिमीहरू कहिले नष्ट हुँदैनौ, नष्ट हुने छैनौ, कसैले तिमीहरूलाई मेरो हातबाट खोसी लाने छैन। आमेन। न त शैतानले, न त गहिराइको कुराले, न त उचाइको कुराहरूले, न त है डिस्क्रिमिनेसन छुवाछुतको कुराहरूले, न त केही कुराहरूले है कुनै सतावटको कुराहरूले, कुनै कुराहरूले पनि हामीलाई परमेश्वरको प्रेमबाट हामीलाई टाढा लान सक्दैन, अनन्त जीवनबाट हामीलाई टाढा लान सक्दैन। किनभने हाम्रो प्रभु येशू के हुनुहुन्छ त? सर्वशक्तिमान हुनुहुन्छ। अनि यहाँनिर के भनेको छ भन्दाखेरि यशैया 6:9 मा, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति छोरा दिएको छ, उहाँको शासन काँधमा हुनेछ, उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर है। उहाँ के हुनुहुनेछ त? अलमाइटी गड हुनुहुनेछ, शक्तिशाली परमेश्वर हुनुहुनेछ। अनि हाम्रो निम्ति अनि के हुनुहुनेछ त भन्दाखेरि अनन्तको पिता हुनुहुनेछ र अनि शान्तिको राजकुमार कहलाइनुहुनेछ। अनि
आवाज आएको छैन पास्टर बा। छैन पास्टर बा। सानो मात्र आइरहेछ, हेलो भनेको मात्र।
यसले अलिक धोका दिइहाल्छ है।
ठिक छ, अहिले आयो पास्टर बा, आइरहेछ।
माइक चाहिँ अब के अरे, फेरि अर्कै ल्याउनु बेला भएछ क्या हो, वायरलेस थियो।
ठिक छ।
ठुलो बोल्दै गएपछि चाहिँ यसले आफै म्युट गरिदिँदो रहेछ कि। अहिले आएको छैन होला अहिले पनि।
हुन्छ ल। आइरहेछ, आइरहेछ।
ए।
आइरहेछ।
यहाँ त आएन कि, ठिकै छ, यसले काम दिए पनि नदिए पनि मेरो बोलीले पनि काम दिनेछ है। अनि यहाँनिर के भनेको छ भन्दाखेरि हाम्रो निम्ति अनि है शक्तिशाली परमेश्वर दिनुहुनेछ भनेको छ। सुन्नुभयो होइन? राम्ररी सुन्दै हुनुहुन्छ होइन? सुन्नु भएन भने भनिहाल्नुहोस् है मलाई है। अनि साँच्चै नै है हाम्रो प्रभु येशू पनि प्रकाश 22:13 मा भने जस्तै म अल्फा र ओमेगा हुँ, पहिलो र पछिल्लो, आदि र अन्त्य हो भनेर भनेको छ। अनि हाम्रो पिता जस्तो हुनुहुन्छ पुत्र पनि त्यस्तै नै हुनुहुन्छ है। अल्फा एन्ड ओमेगा, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ है। अनि साँच्चै नै पहिलो पछिल्लो, आदि र अन्त्य सबै कुराहरू हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। अनि त्यो भएको कारणले गर्दाखेरि प्रभु येशू पनि है धेरै मानिसले भन्छ प्रभु येशू चाहिँ है जस्ट पुत्र मात्रै हो, केही पनि होइन, अगमवक्ता मात्रै हो है, धेरै केही पनि होइन भन्ने भन्छ मान्छे। तर हाम्रो प्रभु येशू धर्मशास्त्रले हामीलाई, बाइबल धर्मशास्त्रले के पढाउँदैछ भन्दाखेरि पिता, पुत्र, पवित्र आत्मा नि सर्वशक्तिमान हुनुहुन्छ, एकदमै को-इक्वल। उहाँहरू चाहिँ के हुनुहुन्छ त? एकै समान हुनुहुन्छ, एकै है। अनि साँच्चै नै एउटै परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामीलाई बताउँदछ। अनि यहाँनिर अर्को नेक्स्ट स्लाइडमा अब होली स्पिरिट, अब पवित्र आत्मा पनि के हुनुहुँदो रहेछ त भन्दाखेरि, किनभने पवित्र आत्मा पनि अलमाइटी हुनुहुँदो रहेछ है। अनि उहाँ पनि सर्वशक्तिमान परमेश्वर हुनुहुँदो रहेछ प्रिय है। यहाँनिर सर्वशक्तिमान हाम्रो होली स्पिरिट पवित्र आत्मा पनि सर्वशक्तिमान हुनुभयो। किन भन्दाखेरि अय्यूब 33:4 मा किनभने परमेश्वरको आत्माले मलाई सृजनु भयो। हेर्नुहोस् त, जब सृष्टि हुँदै थियो, सृष्टि हुँदाखेरि पिताले प्लान गर्नुभयो, पिताले भन्नुभयो, "Let's make and man in our own image," हाम्रो है स्वरूपमा बनाऊ भनेर भन्नुभयो। अनि अरू सृष्टिहरूलाई पनि
是的，是的。哎呀。
तारा घरतीबाट दूर गर्नु। सुन्दै हुनुहुन्छ मेरो आवाज चाहिँ?
सानो आएको छ पास्टर बा तपाईँको आवाज।
अहिले सुन्नुभयो?
हजुर, हजुर।
सबैले सुन्नुभयो अब? Okay, okay, thank you Jesus. अलिक गाह्रो छ है यहाँनिर, यो माइकको चाहिँ गइहाल्दो रहेछ। अलिक नयाँ माइक अर्को राम्रो पैसा खर्च गर भनेको रहेछ क्या है। अब अझै अझै पैसा खर्च गर भनेको रहेछ। यो पनि धेरै नै खर्च भएको हो, तर अब अझै अझै खर्च गर भनेको रहेछ है। अनि यहाँनिर है पवित्र आत्मा पनि, सुन्नुभयो है अहिले राम्ररी? पवित्र आत्मा पनि सर्वशक्तिमान हुनुहुन्छ भनेर भनेको छ र परमेश्वर बराबर हुनुहुन्छ भनेको छ। के अब हामीले के बुझौँ त? के साँच्चै नै इस्लामिक धर्महरूले भने जस्तो हो है, मोहम्मद हो रहेछ त यहाँनिर? होइन नि। किनभने यहाँनिर के भनेको छ त? किनभने परमेश्वरको आत्माले, जो पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माले मलाई सिर्जनु भयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। जब he blows his breath है, जब उहाँको सास फु गरेर जब उहाँले फुक्नुभयो, तब मानिसको है, मानिस जीवित प्राणी भएको छ, जीवित एउटा लिभिङ बिङ, लिभिङ सोल भएको छ, अनि एउटा स्पिरिचुअल बिङ भएको छ, आत्मिकी एउटा मानिस भएको छ। प्रिय हो, यो कसले कोरकार पार्यो? यो मैले हो। अनि आत्मिकी है, अनि बिङ भएको छ। अनि रोमीको 8को 11मा पनि, तर यदि येशूलाई मरेकोबाट जीवित पार्नुहुने आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट जीवित पार्नुहुनेले नि तिमीहरूमा बास गर्नुहुनेछ। उहाँको आत्माद्वारा तिमीहरूलाई मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। आमेन। अनि पछि त जीवन दिने त को हुनुहुँदो रहेछ त? उहाँको आत्मा, जो पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्माले नि हामीलाई जीवन दिनुहुनेछ। अनि जसरी है मरेकोबाट जीवित पार्नुहुने आत्मा तिमीहरूमा बास गर्नुहुन्छ, अनि जो पवित्र आत्माले ख्रीष्ट येशूलाई जीवित पार्नुभयो, अनि त्यसरी नै हामीलाई पनि अन्त्यको दिनमा, सेकेन्ड कमिङमा अथवा ऱ्याप्चरको दिनमा, अनि उहाँले के गर्नुहुन्छ त भन्दाखेरि हामीलाई पनि जीवित, हामीहरूको शरीरलाई जीवित पार्नको लागि उहाँ आउनुहुनेछ। अनि त्यस्तै नै है, साँच्चै नै पवित्र आत्माद्वारा यो कामहरू हुनेछ भनेपछि पवित्र आत्मा पनि के हुनुहुन्छ त भन्दाखेरि पवित्र आत्मा पनि सर्वशक्तिमान हुनुहुन्छ, जसले हामीलाई जीवन दिन सक्छ। पुत्रले पनि हामीलाई जीवन दिन सक्छ, अनि पिताले पनि हामीलाई जीवन दिन सक्छ, अनि पवित्र आत्माले पनि हामीलाई जीवन दिन सक्नुहुन्छ भने उहाँ त्रिएक, थ्री इक्वल हुनुहुन्छ, एक समान हुनुहुन्छ। हाम्रो बिचमा त्रिएक परमेश्वर हुनुहुन्छ। आमेन। अब संसारमा धेरै किसिमको शिक्षा छ। अब संसारमा है, अनि हेऱ्यो भने जिजस क्राइस्ट नि पिता हुनुहुन्छ, पुत्र हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, प्रभु येशू मात्रै हुनुहुन्छ भन्ने पनि शिक्षाहरू छ। ओन्ली जिजस भन्ने कुराहरू पनि छ है। म केही भन्न चाहदिनँ, तर हामीले जे कुराहरू सिक्यौँ, जे कुराहरू बाइबलबाट बुझ्यौँ, म त्यही कुराहरू भन्नेछु, भन्दैछु। अनि हामी सबै ठुलो पिक्चर चाहिँ स्वर्गमै गएर हेर्नेछौँ है, के हो भन्ने कुराहरू। अहिले चाहिँ हामीलाई छाया जस्तै, पावलले भने जस्तै स्याडो जस्तै मात्रै हो, तर हामीहरू जब स्वर्गमा हामी है जान्छौँ, उहाँको आमुन्ने सामुन्ने भेट हुन्छौँ, अनि उहाँलाई हामीहरू क्लियरली चिन्छौँ, हामीहरू क्लियरली बुझ्छौँ है। बिली ग्राहमले पो भन्थ्यो, "No one can understand." यो कुराहरूलाई सबैले है बुझ्न सक्दैन। त्यही भएर धेरैवटा डिनोमिनेसनहरू, एउटा डिनोमिनेसनको कुराहरू आएको छ प्रिय है। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले यो बुझ्नुपर्छ कि आज बाइबल धर्मशास्त्रले तीन व्यक्ति हुनुहुन्छ तर इक्वल हुनुहुन्छ है, अनचेन्जेबल, एकदमै अपरिवर्तनीय अनि सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुराहरू हामीलाई बताउँदछ। अनि यहाँनिर नम्बर 3मा the Bible teaches us that Godhead is all knowing.
The Father is all knowing, the Son is all knowing and the Holy Spirit is all knowing भन्छ। अनि नम्बर 3मा चाहिँ बाइबलले हामीलाई सिकाउँछ कि ईश्वरत्वमा के हुनुहुन्छ त भन्दाखेरि सबै तिनै परमेश्वर चाहिँ के हुनुहुन्छ त भन्दाखेरि तिनै परमेश्वर चाहिँ एकदमै सर्वज्ञानी हुनुहुन्छ। अल नोइङ भनेको चाहिँ सर्वज्ञानी हुनुहुन्छ भनेको है। पिता पनि सर्वज्ञानी हुनुहुन्छ, पुत्र पनि सर्वज्ञानी हुनुहुन्छ र पवित्र आत्मा पनि सर्वज्ञानी हुनुहुन्छ। यो कहाँबाट यस्तो कोरियो है, मलाई थाहा भएन। अनि नम्बर एमा Father is all knowing, पिता के हुनुहुन्छ त? अब पिता चाहिँ सर्वशक्ति, के अरे सर्वज्ञानी हुनुहुन्छ। हिजो अस्ति हामीले यही कुराहरू पढेको थियौँ, मैले धेरै एक्सप्लेन गर्नु पर्दैन है। अनि तपाईँले मेरो बसाइ, भजन सङ्ग्रह 139को 2देखि अनि 4सम्म, तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी ज्वाइँ र तपाईँले मेरो बाहिरी ज्वाइँ र के हो, ज्वाइँ भनेको छ, यो मलाई थाहा भएन, इङ्ग्लिसबाट भने चाहिँ मलाई थाहा हुनेछ। मेरो सुताइ स्पष्टसँग जान्नुहुन्छ र मेरो सबै आचरणसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै पनि है कुरा आउन अघि नै परमप्रभु तपाईँ त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। आमेन। अब पिताले के गर्नुहुँदो रहेछ? पिता पनि सर्वज्ञानी हुनुहुँदो रहेछ। उहाँले तपाईँको उठाइ, तपाईँको बसाइ, सबै कुराहरू तपाईँको जान्नुहुन्छ, स्पष्टसँगले उहाँ जान्नुहुन्छ र तपाईँको बानी व्यवहारहरू, आचरणको कुराहरू, सबै कुराहरू उहाँले के गर्नुहुन्छ त? अनि सबै कुराहरू जान्नुहुन्छ प्रिय हो है। त्यो भएको कारणले गर्दाखेरि हामी स्पष्ट छौँ कि हाम्रो पिता पनि सर्वज्ञानी हुनुहुन्छ। जस्तै पनि हामीले पढिरहेको थियौँ, अनि पिता सर्वज्ञानी हुनुहुन्छ भन्ने कुराहरू है। अनि त्यो सम्पूर्ण रूपले पिताले पनि जान्नुहुन्छ। अनि हामी अर्कोमा जानेछौँ। अनि पुत्र पनि है अल नोइङ हुनुहुन्छ भन्ने कुराहरू हामीलाई बताउँदछ। अब पुत्र पनि कसरी अल नोइङ हुनुहुन्छ त? यहाँ हामी धर्मशास्त्रबाटै, हामी बाइबलबाटै कोट गरेर हामी भन्नेछौँ। हामीले त्यत्तिकै भनेको मात्रै छैन, बाइबलकै है कोट गरेर भन्नेछौँ। अनि यहाँ कतिवटा सिम्पल कुराहरू चाहिँ मैले इङ्ग्लिसबाट लेखिदिएको छु। पुत्र परमेश्वर पनि सर्वज्ञानी हुनुहुन्छ। Jesus, when speaking with the woman at the well, अनि knows her and the story and the past, demonstrating any intimate knowledge of her. है, अनि यहाँनिर के भनेको छ भन्दाखेरि जब सामरी स्त्रीसँग वार्तालाप भयो है, तिम्रो अनि उहाँको लाइफ स्टोरी प्रभु येशूले खोदलिदिनु भयो, लाइफ स्टोरी भनिदिँदै हुनुहुन्थ्यो है। प्रभु येशूले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ अनि तिम्रो चाहिँ है, तिम्रो चाहिँ अनि पाँचजना हस्बेन्ड छ है, श्रीमान छ, त्यो जुन अहिले भइरहेको पनि तिम्रो हस्बेन्ड होइन भनेर भनिदिएपछि, ओहो, तपाईँ त अगमवक्ता पो हुनुहुँदो रहेछ, सबै कुराहरू जान्ने परमेश्वर अगमवक्ता हुनुहुँदो रहेछ। अनि पछि उहाँसँग बात मार्दै मार्दै तिमीले जानेको थियो भने जीवनको है अनि पानी दिने थिए, अनि तिमी कहिले पनि तिर्खाउनु पर्दैन थियो तिमीले है भन्दै जाँदै जाँदै गर्दा, ओहो, तपाईँ त मसिह पो हुनुहुँदो रहेछ। अनि भन्दै भन्दै लगेपछि साँच्चै नै परमेश्वरको पुत्र हुनुहुँदो रहेछ भनेर अनि त्यो गाउँभरि त्यो सामरी स्त्रीले त्यहाँनिर सुसमाचार सुनाइदिएको छिन् प्रभुको नाउँको खातिर। आमेन। अनि यसको मतलब चाहिँ अब के हो भन्दाखेरि चाहिँ हाम्रो प्रभु येशू चाहिँ केवल अगमवक्ता मात्रै होइन। अब मत्तीको 26को 64मा यहाँनिर के भन्छ त भन्दाखेरि, अब उपरान्त तपाईँले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसिरहेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ। आमेन। अनि यहाँनिर प्रभु येशूले आफ्नो फ्युचर, अब हुने है, 2-4 वर्ष, 2-4 हजार वर्ष पछाडि हुने कुराहरूलाई पनि उहाँले बताइदिइरहनु भएको छ। अनि है अब उहाँले केही समय पछाडि अनि परमेश्वरको दाहिने शक्तिमानको दाहिने हातपट्टि बसिरहेको र आकाशको बादलमा आइरहेको, यसको मतलब सेकेन्ड कमिङको कुराहरू उहाँले गर्दै हुनुहुन्छ है। उहाँ जानुभन्दा झन्डै है, अब यो सेकेन्ड कमिङ, साँच्चै नै दोस्रो आगमन आउने बेला भइसकेको छ है। यति धेरै वर्ष पछाडिको कुराहरू पनि उहाँले देखेर भन्दै हुनुहुन्छ। अनि प्रकाशको 22को 12मा पनि, हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। अनि उहाँले है पछिको कुराहरू, सबै कुराहरू उहाँले देख्नुहुन्छ। उहाँले है आत्मामा लागेर भनेको होइन, अगमवक्ताको जस्तो गरेर मात्रै भनेको होइन, क्लियरली उहाँले पछि आउने कुराहरू, उहाँ आउने कुराहरू, परमेश्वर पिताले जसरी उहाँलाई पढाउनुहुन्छ, सबै कुराहरू उहाँले बुझ्नुहुन्थ्यो, जान्नुहुन्थ्यो। अनि जानेको कारणले, बुझेको कारणले, है त्यो दिनहरूलाई देखेको कारणले उहाँले है चेलाहरूलाई भन्दै हुनुहुन्थ्यो, अनि अरू मानिसहरूलाई भन्दै हुनुहुन्थ्यो, है म चाँडै चाँडै आउँदैछु, हरेक मानिसले गरे बमोजिम म प्रतिफल दिनेछु भन्दै हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। अनि त्यो भएको कारणले गर्दाखेरि पुत्र पनि के हुनुभयो त भन्दाखेरि अल नोइङ हुनुभयो, सबै कुराहरू सर्वज्ञानी हुनुभयो है। अनि पुत्रले पनि सबै कुराहरू जान्नुभयो, जान्नु हुँदो रहेछ भनेपछि उहाँ पनि सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर पनि के हुनुहुन्छ त? Holy Spirit also all knowing. पवित्र आत्मा परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। तपाईँहरूले लेख्न सक्नुहुनेछ, पवित्र आत्मा परमेश्वर पनि के हुनुहुन्छ त? सर्वज्ञानी नै हुनुहुँदो रहेछ। पहिलो कोरिन्थी 2को 10देखि 12मा, यो कारकुर चिज कहाँबाट आयो, यो मलाई पनि थाहा भएन है। एकदमै कारकुर कारकुर भएछ यो, उयसमा नोटमा त थिएन है। यस्तो तपाईँहरूले देखिरहनु भएको छ होला, बुझ्दै हुनुहुन्छ होला। बुझ्नु चाहिँ परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुराको खोजी गर्नुहुन्छ। आमेन। परमेश्वरले परमेश्वरको गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसैले पनि मानिसको विचारलाई बुझ्न सक्दैन। त्यसरी नै परमेश्वरको विचार परमेश्वरको आत्मा बाहेक कसैले बुझ्दैन। अब हामीले संसारका आत्मा पाएको छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएको छौँ। आमेन। अनि यसले चाहिँ अब के दर्शाउँदैछ भन्दाखेरि पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ। आमेन। अनि पवित्र आत्मा पनि सबै कुराहरू जान्ने हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू बताउँदछ। यहाँनिर के भन्दैछ? परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा यो प्रकट गर्नुभएको छ, किनभने पवित्र आत्माले प्रत्येक कुराहरूको खोजी गर्नुहुन्छ। हाम्रो गहिरो गहिरो कुराहरू, हाम्रो विचारको कुराहरू, हाम्रा कुराहरू र परमेश्वरको कुराहरू, हे परमेश्वरलाई कसरी हामीहरू आदरपूर्वक व्यवहार गर्नुपर्छ, हामीहरू अनर दिनुपर्छ, कसरी हामी महिमा दिनुपर्छ, कसरी हामीहरू उहाँलाई हे साँच्चै नै चिन्न सक्छौँ भित्र हृदयबाट भन्ने कुराहरू अनि साँच्चै नै हामीलाई बताउँदछ। आमेन। हालेलुया। अनि साँच्चै नै पवित्र आत्माले यी सबै गहिरो कुराहरू खोज्नुहुन्छ। तपाईँ हामीहरू हे साँच्चै नै हराइरहेको छौँ भने हामीलाई खोजेर ल्याउने, हामीले ज्ञान पाएको छैनौँ भने, हामीले बुद्धिका कुराहरू पाएको छैनौँ भने, हामीलाई धेरै कुराहरूको अभाव छ भने पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ त? सहायता गर्नुहुन्छ। हामीलाई वचन बोल्दा होस्, हामीलाई जे कुराहरू गर्दा होस्, हामीले पवित्र आत्मासँग सल्लाह माग्यौँ भने प्रिय हो, पवित्र आत्माले तपाईँ हामीलाई दिनुहुन्छ। अनि यति कि हामीले चर्चको मिटिङहरू गऱ्यौँ भने, हामी चर्चमा कुनै कुराहरू बोल्न आँट्यौँ भने, हामी बोल्दैछौँ भने साँच्चै नै हामीलाई पवित्र आत्माले के गर्नुहुन्छ त भन्दाखेरि हामीलाई गहिरो र गुप्तको कुराहरू तपाईँ हामीलाई बताउनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि पवित्र आत्मा पनि के हुनुहुन्छ त भन्दाखेरि परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर मात्रै हुनुहुन्न, तर पिता जस्तो, पुत्र जस्तो पवित्र आत्मा पनि सर्वज्ञानी हुनुहुन्छ। आमेन। तपाईँहरूले त्यो लेख्न सक्नुहुनेछ। अनि अब अर्कोमा हामी जानेछौँ। अर्कोमा के छ भन्दाखेरि, the Bible recognize there as a God, Father is God, Christ is God and the Holy Spirit is God. अब हामीलाई के गर्छ त, बाइबलले हामीलाई के दर्शाउँदैछ भन्दाखेरि बाइबलले तिनैलाई है परमेश्वरको रूपमा चिनाउँदछ। अनि हामीहरूले हिजो अस्ति पढे तापनि यहाँ इन्डिभिजुअली हामीहरूले क्याटेगोराइज गरेर पिता पनि परमेश्वर, पुत्र पनि परमेश्वर, पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामीले यहाँनिर हेर्नेछौँ।
अनि यहाँ बाइबलले के गर्दैछ त भन्दाखेरि Father is God भन्दैछ, पिता परमेश्वर हुनुहुन्छ। तपाईँहरूलाई स्पष्ट छ, मैले पढेको पढेको छु यो कुराहरू। यूहन्ना 8को 41मा पनि तिनीहरूले उहाँलाई भने, हामी व्यभिचारमा जन्मिएका होइनौँ, हाम्रो पुत्र एउटै, हाम्रो पिता एउटै हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो पिता के हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। Father is God भन्ने कुराहरू। अनि रोमी 8को 15मा पनि, किनभने फेरि डरमा बस पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएको छैनौ, तर तिमीहरूले है धर्मपुत्र हुने आत्मा पाएको छौ। त्यसैले हामी परमेश्वरलाई अब्बा पिता भनी हामी पुकार्दछौँ। यसको मतलब अब हाम्रो परमेश्वरलाई हामी परमेश्वर भन्न, हाम्रो बुवालाई, स्वर्गको बुवालाई हामी परमेश्वर भन्न हामी हिचकिचाउँदैनौँ। र त्रिएकतामा पिता के हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। अनि नम्बर बीमा के हुन्छ भन्दाखेरि, मैले यो छिटो लगेको कारण चाहिँ किनभने यो अलरेडी हामीले पढिसकेको छौँ है। ओके, नम्बर बीमा Son is also God। अब पुत्र पनि परमेश्वर हुनुहुन्छ। अघि है मुस्लिम इस्लामिक धर्मशास्त्रहरूले है अनि हिन्दू धर्महरूले के भन्छ त? हाम्रो परमेश्वरलाई एउटा गुड म्यानको रूपमा हेर्छ, राम्रो मानिसको रूपमा हेर्छ। प्रभु येशूले स्वयं भन्नुभएको छ, "Why you are calling me good?" मलाई किन तिमीहरूले असल गुरु भन्दैछौ? म त्योभन्दा माथिको हो भन्ने कुराहरू उहाँले दर्शाउँदै हुनुहुन्थ्यो है। अनि यहाँनिर यूहन्नाको 10को 30देखि 33मा पिता र म एकै हुँ भन्नुभएको छ। यसको मतलब he made himself equal to God है। परमेश्वर जत्तिकै उहाँले बनाउनु भएको छ आफूलाई। यहुदीहरूले उहाँलाई है अनि ढुङ्गा हानु भनेर भनी, यहाँनिर ढुङ्गा लाउनुहोस् ल, भनी फेरि ढुङ्गा उठाए। ओके, अनि येशूले तिनीहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई मेरो पिताबाट धेरै असल काम देखाएँ, तीमध्ये कुन कामको निम्ति तिमीहरूले मलाई ढुङ्गा हान्न चाहन्छौ? यहुदीहरूले उहाँलाई जवाब दिए, असल कामको लागि होइन है, तिमीले असल कामको लागि होइन, हामी तिमीलाई ढुङ्गाले हान्दैनौँ, तर ईश्वर निन्दा गरेको कारणले, किनकि तिमी मानिस भएर आफैले आफूलाई परमेश्वर अनि तुल्याउँछौ भनेर भनेको छ। प्रिय है, अनि मुस्लिम इस्लामिक धर्महरूले के भन्छ त भन्दाखेरि, अनि प्रभु येशू एउटा राम्रो गुड एउटा मान्छे हो, अनि प्रोफेट हो, एकदमै अगमवक्ता, एउटा राम्रो अगमवक्ता हो, अनि मसीह हो, तर परमेश्वर होइन भन्छ। तर यहाँनिर प्रभु येशूले है उनीहरूले कोट गर्न लाउँछ। प्रभु येशूले है म पुत्र, म चाहिँ परमेश्वर हो भने कहाँ भनेको छ? हामी है क्रिस्चियन हुन चाहन्छौँ यदि भनेको छ भने भनेर भन्छ। तर यहाँनिर प्रभु येशूले आफूले आफूलाई परमेश्वर बराबर तुल्याएको कारणले, परमेश्वर बनाएको कारणले मानिसहरूले ढुङ्गा हान्न खोजिरहेको छ। प्रिय, प्रभु येशूले स्वयं भन्दै हुनुहुन्छ, पिता र म एक हुँ भनेर, पिता र म एक, इक्वल हुँ भनेर उहाँले आफै भन्दै हुनुहुन्छ। यसको मतलब त्रिएकतामा हाम्रो पिता पनि के हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामी जान्दछौँ प्रिय। अनि हाम्रो पिता जसरी परमेश्वर हुनुहुन्छ, पुत्र पनि त्यसरी नै परमेश्वर हुनुहुन्छ। अब पवित्र आत्मा जसरी परमेश्वर हुनुहुन्छ, अनि त्यसरी नै पिता जस्तो, पुत्र जस्तो परमेश्वर हुनुहुन्छ, अब पवित्र आत्मा पनि परमेश्वरै हुनुहुन्छ। हेर्नुहोस्, स्क्रिप्चरले हामीलाई, धर्मशास्त्रले स्पष्ट रूपमा हामीलाई बताउँदैछ। प्रेरित 5को 3देखि 4मा, तर पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइकन के त्यो तिम्रै आफ्नै थिएन र? र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसलाई त होइन, परमेश्वरलाई ढाँटेको छौ। परमेश्वरलाई। उनीहरूले पवित्र, यहाँनिर अगाडि के भनेको छ? पवित्र आत्मासँग तिमीले झुट कसरी बोल्न सक्यौ?
पत्रुसले भन्दै हुनुहुन्छ, हननिया र सफरियाले के गर्यो त भन्दाखेरि आफ्नो जमिनको टुक्राहरू अलरेडी बेचेर बाटो खुसी भएर चाहिँ उनीहरूले चाहिँ अनि आफूले पैसा है अनि राख्न खोज्यो। तर त्यहाँनिर पवित्र आत्माले के गर्नुभयो त? सबै कुराहरू जान्ने परमेश्वर पवित्र आत्मा भएको कारणले गर्दाखेरि सबै कुराहरू उहाँ सर्वज्ञानी सर्वोच्च परमेश्वर भएको कारणले प्रिय पवित्र आत्मालाई ढाँट्नै सक्दैन थियो। तर यहाँनिर ढाँटेको छ। यो मानिसहरूले ढाँटेको उपलब्धि के भयो त भन्दाखेरि उनीहरू तीको ती भस्म भएर मर्नु पर्यो, तीको ती लडेर मर्नु पर्यो प्रिय। त्यही भएर हामी पवित्र आत्मालाई हामी ढाँट्न सक्दैनौँ, किनभने उहाँ के हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ प्रिय। कति मान्छेले झुट मात्रै बोल्छ, 20 वर्ष भयो, 10 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो है सेवकाई गरेको अथवा परमेश्वरमा जिएको विश्वासी भएको मान्छेलाई छलिरहेको हुन्छ, झुट बोलिरहेको हुन्छ, झुटमाथि झुट बोलिरहेको हुन्छ, हरेक अनेक किसिमको गरिरहेको हुन्छ प्रिय। तर हामी पवित्र आत्मालाई हननिया र सफरियाले जसरी है छकाउन सकेन नि, त्यसरी नै हामी पनि छकाउन सक्दैन। किनभने पिता जस्तो पुत्र जस्तो पवित्र आत्मा पनि के हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ र सबै कुराहरू जान्नुहुन्छ, सबै कुराहरू परमेश्वरले है बुझ्नुहुन्छ, चिन्नुहुन्छ, सर्वज्ञानी सर्वव्यापी हुनुहुन्छ, अनचेन्जेबल है, कहिले परिवर्तन नहुने हुनुहुन्छ र उहाँ के हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। प्रिय हामीले है जवानीहरूलाई म भन्छु यो कुराहरू स्ट्रिक्टली परमेश्वरले देखेको छैन त हामी जे गर्दा पनि हुन्छ भनेर अनि बोयफ्रेन्डलाई आफ्नो जवानीहरू साट्नु पर्दैन। पवित्र आत्माले देख्नुहुन्छ, परमेश्वर हुनुहुन्छ उहाँ, पवित्र आत्मा देख्नुहुने परमेश्वर हुनुहुन्छ प्रिय है। त्यो भएको कारणले गर्दाखेरि पवित्र आत्मालाई हामी छल गर्न सक्दैनौँ, किनभने हननिया र सफरियाले परमेश्वरलाई पवित्र आत्मालाई ढाँटेको कारणले, छलेको कारणले, ए आज त मानिसलाई मैले छली गएँ है, यसले देखेको छैन केही पनि गर्दैन नि भन्ने हिसाबले हामीले जिउनु हुँदैन प्रिय। हामी परमेश्वरको डर राखेर जिउनुपर्छ। आमेन। किनभने पिता पुत्र पवित्र आत्मा त्रिएक एकै परमेश्वर हुनुहुन्छ र हामी उहाँलाई डर मान्छौँ प्रिय। केही कुराहरू गर्दाखेरि पनि मैले अघि नै भने सल्लाह मागेर अनि पवित्र आत्माले हामीलाई राइट डिरेक्सनमा डिरेक्ट गर्नुहुन्छ, राइट डिरेक्सनमा उहाँले लानुहुन्छ प्रिय है। तर हामी छल्ने काम गर्यौँ, ढाँट्ने काम गर्यौँ, कसैले पनि देखेको छैन भनेर अर्कालाई धोका दिने काम गर्यौँ। कति मान्छेहरू देख्छु म धेरै, म पनि धोका पाएको छु धेरै मान्छेसँग है। धेरै मान्छेले मलाई छिटो छक्काउँछ, किन भन्दाखेरि अब त्यसरी सोझो होइन्छ नि त परमेश्वरको दासहरू, धेरै सोझो हुन्न। अब हामी रुचाउँछौँ पनि र हामी त्यस्तै जीवन जिउँछौँ अनि परमेश्वरले हामीलाई त्यसरी डिजाइन गर्नुभएको छ। तर मानिसहरूले छल्नको लागि डिजाइन गरेको होइन नि, तर मान्छेहरूले के गरिदिन्छ त भन्दाखेरि छलिदिन्छ प्रिय है, मान्छेहरूले है छलिदिन्छ। तर त्यस्तो चाहिँ गर्नु हुँदैन, किन भन्दाखेरि हाम्रो परमेश्वर के हुनुहुन्छ त? सबै कुराहरू देख्ने परमेश्वर हुनुहुन्छ, सबै कुराहरू उहाँ सर्वज्ञानी हुनुहुन्छ र परमेश्वर हुनुहुन्छ। आमेन। अनि अर्को चाहिँ है नम्बर 5मा the Bible recognize three distinct person, the Father and the Son and the Holy Spirit are the distinct, and the Son recognized that he was sent by his Father, and the Holy Spirit was also sent by the Father in person. अब यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि नि प्रिय हो, यो भन्न खोजेको यहाँ नेपालीबाट पनि लेखिदिएको छ, बाइबलले तिनैजना विशिष्ट व्यक्तिलाई चिनाउँछ, थ्री डिफ्रेन्ट पर्सन हो भनेर है। हामी कतिजनाले चाहिँ येशू नै पिता हुनुहुन्छ, येशू नै पुत्र हुनुहुन्छ, येशू नै पवित्र आत्मा हुनुहुन्छ भनेर सिकाउँदछ। तर बाइबलले हामीलाई के सिकाउँदछ भन्दाखेरि चाहिँ पिता, पुत्र र पवित्र आत्मा तीन भिन्न भिन्न व्यक्ति हुनुहुन्छ भन्ने कुराहरू हामीलाई बताउँदछ। अनि यहाँनिर यूहन्नाको 5को 27मा, 37मा है के भन्छ, 37, 35, 37, 37 के भन्छ है नेपालीबाट बुझ्नुहोस् है। यूहन्नाको 5को 27मा के भन्छ भन्दाखेरि 37मा।
भजन सङ्ग्रह 129को 2 1देखि 4 पनि भन्नु।
1देखि 4।
एकैछिन ल।
ओके।
तिमीहरूले मेरो जीवन
यहाँनिर यूहन्ना 5:37मा के भन्छ भन्दाखेरि, मलाई पठाउनुहुने पिता आफैले मेरो विषयमा गवाही दिनुहुन्छ। मलाई पठाउनुहुने भनेपछि आई भनेपछि जी पुत्र के हुनुहुन्छ त? एक व्यक्तिको रूपमा चिनियो भनेपछि, अनि पुत्र है, मलाई पठाउनुहुने पिता भनेपछि, पिता भनेपछि दोस्रो व्यक्ति भनेपछि पिता र पुत्र के भयो त? भिन्न भिन्नै भयो। भनेपछि गवाही दिनु, मेरो विषयमा गवाही दिनुभएको छ। उहाँको स्वर तिमीहरूले कहिले सुनेको छैनौ अनि उहाँको रूप पनि कहिले देखेको छैनौ। भनेपछि के भयो त भन्दाखेरि चाहिँ पिता र पुत्र चाहिँ टु डिफ्रेन्ट भयो है। दुईजना के भयो त भन्दाखेरि पिता एक व्यक्ति हुनुभयो, पुत्र एक व्यक्ति भयो। किन भन्दाखेरि चाहिँ आई भनेपछि म भयो, म भएपछि एक व्यक्ति भयो, अनि पुत्र पठाउनुहुने पिता भनेपछि चाहिँ दोस्रो व्यक्ति भयो। भनेपछि हे पिता र पुत्र चाहिँ टु डिफ्रेन्ट व्यक्ति भएको रूपमा चिनाउँदछ भनेपछि, अनि पवित्र आत्मा पनि, but the Helper, the Holy Spirit, whom the Father will send in my name, he will teach you all the things, brings you remember all the things I have said to you. अनि यूहन्ना 14:26मा के भनेको रहेछ त? तर सहायक पवित्र आत्मा जो व्यक्ति अर्कै फेरि थर्ड व्यक्ति हुनुहुन्छ, तेस्रो व्यक्ति, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई मेरो कुरा सबै सिकाउनुहुनेछ र मैले तिमीलाई भनेको सबै तिमीहरू कुरा सबै तिमीहरूको सम्झनामा ल्याउनुहुनेछ। यूहन्ना 14:26मा पनि के भनेको छ त? पवित्र आत्माको विषयमा दिएको छ। अनि पवित्र आत्मा पनि के को रूपमा चिनाएको छ त? एक व्यक्तिको रूपमा चिनाएको छ। आमेन, हालेलुया। अनि त्यो भएको कारणले गर्दाखेरि पिता, पुत्र र पवित्र आत्मा के हुनुहुँदो रहेछ त भन्दाखेरि अनि त्रि एक हुनुहुँदो रहेछ। तीन पर्सन, तीन व्यक्ति हुनुहुन्छ है। पिता छुट्टै, पुत्र छुट्टै, अनि पवित्र आत्मा छुट्टै हुनुहुन्छ। अनि ती थ्री डिस्टिङ्क्ट पर्सन हुनुहुन्छ, तर के हुनुहुन्छ त? ईश्वरीयतामा, त्रिएकतामा, उहाँ गडहेडमा, डेटीमा, यो डेटी भनेको चाहिँ ईश्वरत्वमा चाहिँ उहाँ एक हुनुहुन्छ भन्ने कुराहरू हामीले बुझ्यौँ। मत्ती 28:19मा पनि के भन्छ त? So therefore, go therefore and make disciples of all nation. अनि यसकारण जाओ अनि सबै जातिहरूकोमा जाओ, baptizing them in the name of Father, पिताको नाउँमा अनि पुत्रको नाउँमा, of the Son and the Holy Spirit, अनि पवित्र आत्माको नाउँमा के गर्नु भनेको छ? बप्तिस्मा दिनुभएको छ। पिता, पुत्र र पवित्र आत्माको नाउँमा अनि त्रि एक परमेश्वरको नाउँमा बप्तिस्मा दिनु भनेको छ। यसको मतलब बाइबलले हामीलाई क्लियरली बताउँदैछ कि पिता एक व्यक्ति हुनुहुन्छ, पुत्र एक व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा एक व्यक्ति हुनुहुन्छ। थ्री मिलेर, तीन व्यक्ति मिलेर एक परमेश्वर हुनुहुन्छ। हिजो अस्ति इचाड याचाडको बारेमा हामीले पढ्यौँ। थ्री नेसन, के अरे, एउटा युनाइटेड स्टेट, 50वटा स्टेटले मिलेर एउटा भएको जस्तै गरेर, अथवा अन्डा, let's take an example तपाईँहरूलाई बुझाउनको लागि। अन्डामा के के हुन्छ त? अन्डा एउटा खोल हुन्छ बाहिरको, होइन? अनि भित्र रानी हुन्छ, अनि भित्रको त्यो सेल्स पार्ट हुन्छ, त्यो सेतो पार्ट्स के भन्छ, अनि त्यो तिनवटा पार्ट्स मिलेर के हुन्छ त? एउटा अन्डा हुन्छ, हो कि होइन? हो, त्यस्तै है, तिनवटा कुरा मिलेर एउटा अन्डा हुन्छ। त्यस्तै नि पिता, पुत्र र पवित्र आत्मा मिलेर एक परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामीलाई बताउँदछ। र अनि तीन परमेश्वर जो हुनुहुन्छ, उहाँ भिन्न भिन्नै व्यक्तिको रूपमा हुनुहुन्छ भन्ने कुराहरू पनि हामीलाई बाइबल धर्मशास्त्रले बताएको छ। आमेन। अनि हामीले सुनेको थियौँ होला, त्रिएक परमेश्वर, त्रिएक परमेश्वर, त्रिएक परमेश्वर मात्रै भनेर। बाइबलमा कहीँ पनि लेखेको छैन त्रिएक परमेश्वर भनेर, तर त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू चाहिँ लेखेको छ। त्यसको कन्सेप्ट, त्यसको धारणा चाहिँ है, उहाँप्रतिको धारणा चाहिँ हामीलाई बताइदिएको छ। आमेन। अनि यहाँनिर के भनेको छ भन्दाखेरि, नम्बर 6मा, the Bible recognize three participant in the creation, the Father, the Son and the Holy Spirit. अनि बाइबलले हामीलाई स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि चाहिँ नि प्रिय है, अनि उहाँ अघि पनि मैले भन्दै थिएँ, सृष्टिमा त्रिएक परमेश्वरको सहभागिता छ भन्ने कुराहरू बताउँदछ हामीलाई। बुक अफ साम्स है, अनि भजन सङ्ग्रह 104 को 30मा पनि, अनि उत्पत्ति 1 को 2मा पनि अनि हामीलाई बताउँदछ। अनि नम्बर Aमा Father participate in the creation. अब पिता के हुनुहुन्छ त भन्दाखेरि चाहिँ सृष्टिमा सहभागिता हुनुहुन्छ। अनि यहाँनिर प्रस्थानको 20 को अनि 11मा, किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी र तिनमा भएको सबै थोक बनाउनुभयो र सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो। यसकारण परमप्रभुले सबातको दिनलाई आशिष दिनुभयो र उहाँले पवित्र गर्नुभयो। यसको मतलब फ्रिक्वेन्टली है यो कुराहरू आइरहेको छ, त्यही भएर मैले धेरै एक्सप्लेन गर्दैन। पिता पनि के हुनुहुन्छ त भन्दाखेरि पिता, अघि कहाँ सर्दै? ओके। अनि पिता पनि के हुनुहुन्छ त? पिता चाहिँ त्यहाँ सृष्टिमा सहभागिता हुनुहुन्छ। मेन त झन् हामीले सुरुमै परमेश्वर भन्ने कुराहरू हामी पाउँदछौँ। पिता चाहिँ त्यहाँनिर के हुनुहुन्छ त भन्दाखेरि आकाश, पृथ्वी र सबै युनिभर्स, सबै कुराहरू बनाउँदा त्यहाँनिर सहभागिता हुनुहुन्छ। अनि सन, पुत्र पनि के हुनुहुन्छ त भन्दाखेरि सिर्जनामा पुत्र पनि सहभागिता हुनुहुन्छ। कलस्सी 1 को 15देखि 16मा पढ्यो भने यहाँनिर के भन्छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै कुरा सृष्टि भएको थिए। स्वर्गमा वा पृथ्वीमाथि भएको दृश्य या अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारका सबै थोक उहाँद्वारा नै र उहाँकै निम्ति सृष्टि भएको हो, सिर्जिएको थिए। भनेपछि तपाईँ हामीले बुझ्नुपर्छ, यो चाहिँ पुत्रको विषयमा भनेको है, कलस्सी 1 को 15देखि 16मा। अनि यूहन्ना 1 को अनि 1देखि 3मा पनि आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वर हुनुहुन्थ्यो, सबै उहाँद्वारा नै बने र उहाँकै सबै कुराहरू हुन्, उहाँ बिना कुनै कुरा नै बनिएनन्। आमेन। हालेलुया। अब पुत्र पनि के हुनुहुँदो रहेछ त भन्दाखेरि है, अनि सृष्टिमा सहभागिता हुनुहुँदो रहेछ है। हामीले क्लियरली बुझ्नुपर्छ नि, पिताले योजना गर्नुभयो, पुत्रले बोल्नुभयो, पवित्र आत्माले सास फुक्ने कामहरू गर्नुभयो है। अनि पवित्र आत्माले त्यो सबै कुराहरूको डिक्लेरेसन गर्ने कुराहरू, अनि त्यो सबै कुराहरूमा सहमत गर्ने कामहरू है, अनि सल्लाह दिने कामहरू गर्नुभयो। सबै कुराहरू त्रिएक परमेश्वरद्वारा यहाँनिर सृष्टि भएको छ प्रिय हो। अनि उहाँ चाहिँ अदृश्य परमेश्वरको रूप हुनुहुन्छ। पुत्र प्रभु येशू चाहिँ सारा सृष्टिको सबैभन्दा ज्येष्ठ हुनुहुन्छ, किनभने उहाँमा नै सबै कुराहरू बनिएको छ प्रिय। स्वर्ग माथि मुनि सबै कुराहरूमा प्रभुत्वमा है, सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै कुराहरू उहाँद्वारा बन्ने, उहाँद्वारा बाहेक अरू कुनै कुराहरू पनि कसैले पनि बनाएन, उहाँ बाहेक अरू कसैमा पनि यो कुराहरू सृष्टि पूर्ण छैन। आमेन। अनि उहाँ आदिमा के हुनुहुन्छ त? वचन हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो र अनि परमेश्वर वचन नै परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वर हुनुहुन्थ्यो। आदि भनेको चाहिँ यो बिचमा भनेको होइन। हामीलाई चाहिँ पहिले पहिले बाइबल नजान्दाखेरि चाहिँ आदि भनेको चाहिँ बिचमा भनेको जस्तो लाग्थ्यो, सृष्टिको सुरुमा, के अरे, बिचमा भनेको जस्तो लाग्थ्यो। तर यो भनेको चाहिँ प्रारम्भ भनेको, प्रारम्भ भनेको चाहिँ सृष्टि, इन the beginning भनेको, सुरुमा भनेको है। अनि अब हामी नेक्स्ट स्लाइडमा जानेछौँ। नेक्स्ट स्लाइडमा जानुभन्दा अगाडि 5 मिनट हामी ब्रेक लिउँ न है। अनि त्यस पछाडि हामी यो सबै आज सक्नेछौँ, पिता, पुत्र, पवित्र आत्माको त्रिएकता परमेश्वरको विषयमा। हामी छोटो ब्रेक लिनेछौँ। अनि 35मा, 3 मिनटमा आइदिनु भयो भने राम्रो हुन्थ्यो है। छोटो तपाईँहरूले ब्रेक लिनुहोस्।
हुन्छ, हजुरहरूले ब्रेक लिन सक्नुहुन्छ यस समय। फेरि पनि ब्रेक लिएर अनि जोडिहाल्नु होला जति सक्दो चाँडो। यता यो अवस्थाले सुन्नु भएको छ मलाई?
भाइ, सुनेको छ, सुनेको छ। जय मसीह, जय मसीह।
जय मसीह।
सुनेको छ बाबु।
हामी बसिरहेको छौँ, केही भएको छैन।
हजुर, हजुर।
धन्यवाद, धन्यवाद बाबु, धन्यवाद।
हुन्छ आन्टी। यता याबेस दाइ सुन्दै हुनुहुन्छ?
त्यो अब म म्यानेज गरिदिन्छु है त त्यो।
मलाई नि एकचोटि त्यो भनिदिनु ल, किनकि त्यो यो आफ्नो स्क्रिनमा देखेको त्यो पेन हुन्छ नि, त्यसलाई यस्तो सार्दाखेरि केरिँदो रहेछ क्या। मैले केरेको त होइन, तर त्यसरी सार्दाखेरि चाहिँ केरिँदो रहेछ त्यो। अनि मान्छेहरूलाई पनि थाहा नै नहुने रहेछ, आफैले केरेको नि न।
ए, सरी है, सरी, म त कता कता के के हुन्छ यो त फेरि जान्दिनँ कि।
त्यो म क्लियर गरिदिन्छु सबै यतापट्टिबाट।
हुन्छ।
सायद रिसेयर गर्दाखेरि हट्छ होला।
रिसेयर गर्नु
आइसक्नु भयो सबै? आज दुईपट्टि देख्न पाएको छु, आज चाहिँ अलिक राम्रो भयो कि। होइन ब्रदर, त्यता दुईपट्टि देखिरहेछ?
हजुर?
ए, दुईपट्टि देखिरहेछ त्यहाँनिर?
हजुर। भनेपछि त्यो उताको चाहिँ हजुरको भ्यू हो, एउटा हजुरले देख्ने भ्यू रहेछ।
आइसक्नु भएको हो सबै?
हुनुहुन्न, आउँदै हुनुहुन्छ होला सायद अब केही मिनटमा।
यो सक्यो भने चाहिँ आज धेरै राम्रो हुन्छ। 35 भनेपछि हाम्रो 15 भनेपछि, हेलो, हेलो। यसले रेस्ट मागिहाल्दो रहेछ क्या यो माइकले चाहिँ। अर्को चाहिँ अब रेस्ट नमाग्ने खालको चाहिँ माइक ल्याउनु पर्ने भयो।
ए, हुन्छ। अब हजुरहरूलाई 1 मिनट छ है टाइम बाँकी, हजुरहरू सबैजना रेडी हुँदै गर्नुहोला।
सबैले बुझ्दै हुनुहुन्छ अहिले?
म चाहिँ के भन्न चाहेँ भने यदि हजुरहरूले चाहिँ त्यो जुमलाई देखिरहनु भएको छैन भने चाहिँ मोबाइललाई चाहिँ त्यो हुन्छ नि, स्क्रिन रोटेट गरेर यसरी राख्नु होला है। देखिरहनु भएको छ? यसरी राखेपछि चाहिँ अनि मजाले अलिक ठुलो पनि देखिन्छ, अनि त्यसलाई जुम गरेर नि हेर्न मिल्छ है।
सबैले अफ, के अरे, क्यामेरा अफ गर्नुभएको रहेछ, अब अन गर्नुहोस् है। प्रायः जस्तो अफै हुन्छ।
हजुर। अब क्यामेरा अन गरिदिनु होला है, हाम्रो 1 मिनट पनि सकिएको छ।
क्यामेरा
म चाहिँ हस्पिटल थिएँ, मैले अफ गरेको छु है।
ए, हुन्छ, हुन्छ, हजुर। हस्।
अब कतिजनाले सक्नुहुन्छ, क्यामेरा चाहिँ अन गर्नुपर्छ। आमेन। हालेलुया। हामी परमेश्वरलाई महिमा दिन्छु। सबैजनाले बुझ्दै हुनुहुन्छ कि अलिक स्पिड भयो कि धेरै है? नेपालीबाट प्रष्ट रूपमा बोलेको जस्तो लाग्छ अहिले चाहिँ है। बुझ्दै हुनुहुन्छ भने हात उठाइदिनुहोस् होला। आमेन, आमेन। ल, बुझ्नुपर्छ, यतिको नेपाली त बुझ्नुपर्छ नि त, होइन? ठिकै छ। अनि प्रभुलाई महिमा भएको होस् है। अनि साँच्चै नै है, म तपाईँहरूलाई एउटा कुराहरू भन्दैछु। अनि हामी चाहिँ अब म्याच्योर हुनुपर्छ, एकदमै पक्का खालको हुनुपर्छ है अब चाहिँ। किन भन्दाखेरि हामी यति धेरै है परमेश्वरलाई, म्युट गरिदिनुहोस् न लक्ष्मण बेना। हामी परमेश्वरको है आज छोराछोरीहरू मात्रै नभएर आज हामीहरू साँच्चै नै एउटा लिडरसिपमा पक्का रूपमा आउन सक्ने व्यक्तिहरू भएको छौँ है। अनि साँच्चै नै जहिले पनि हामी दुधे बालक जस्तो है, जहिले पनि हामीहरू, तपाईँहरूलाई मैले गाली गरेको होइन, यो कुरा चाहिँ तपाईँहरूको आफ्नो आफ्नो परिस्थितिहरू छ है, म बुझ्दछु। तर अब है, अनि तपाईँहरूको परिस्थिति भए तापनि अनि तपाईँहरूले कहिल्यै पनि है, हामीहरूले जहिले याबेस ब्रदरहरूले, अनु सिस्टरले है, बहिनीहरूले जहिले पनि तपाईँहरू आउनुहोस्, जहिले पनि बाइबल स्कुल सुरु भयो, जहिले पनि क्लास सुरु भइसक्यो भनेर बारम्बार बारम्बार भन्नु पर्यो भने चाहिँ त्यो चाहिँ राम्रो होइन, त्यो चाहिँ हाम्रो सिग्नल राम्रो होइन त्यो चाहिँ है। त्यो भनेको चाहिँ अनि साँच्चै नै त्यो भनेको चाहिँ हामीहरूले है राम्रो खालको शिक्षाहरू हामीले है लिएर हामी हिँड्दैछौँ जस्तो लाग्दैन है। त्यस्तो चाहिँ हामीले बुझ्नुपर्छ। यो चाहिँ मैले गालीको रूपमा दिएको होइन, तपाईँहरूलाई इन्स्ट्रक्सन गरेको। तपाईँहरूलाई के गरेको भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई है एउटा साँच्चै नै करेक्सनको लागि भन्दैछु मैले है, तपाईँहरू करेक्सन हुनुपर्छ। किनभने तपाईँहरू कतिजना त अब पछि जोडिनेको लागि तपाईँहरूलाई भनिएको छ। अनि हामी साँच्चै नै सेसन सुरु भएर झन्डै झन्डै आधी भएपछि हामी जोडिनु है पर्छ भने चाहिँ धेरै गाह्रो कुरो हो त्यो चाहिँ। अब चाहिँ पक्का हुनुपर्छ हामीहरू। बरु भरिसके हामी 5-10 मिनट अगाडि नै हामी होइन जोडियौँ भने कति राम्रो हुन्छ। क्लास सुरु गर्नको लागि पनि राम्रो हुन्छ। पक्का परिपक्व मान्छेहरूले चाहिँ जहिले पनि समयको ख्याल गर्छ, समयलाई जहिले पनि याद गर्छ प्रिय है। हामी पक्का भएर हामी गर्नुपर्छ है। है, अबदेखि चाहिँ हामीहरू है अनु बहिनीले, याबेस ब्रदरले त क्लास सुरु भयो अनि मात्रै पो ओहो क्लास पो रहेछ भनेर झकझकेर कतिजना आउँदै हुनुहुन्छ भने चाहिँ गलत गर्दै हुनुहुन्छ। ओहो साँच्ची नै आज क्लास पो थियो त नि भनेर है तपाईँहरू भन्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू हामी काममा जाँदाखेरि अलार्म राखेर जान्छ मान्छेहरू, अलार्म राखेर सुत्छ। अनि हामी परमेश्वरको भवनमा परमेश्वरको कुराहरू सिक्नेमा चाहिँ हामी कहिल्यै पनि रेला गर्नु हुँदैन। आमेन। अनि हामी जहिले पनि टाइममा, समयमा है जहिले पनि हामी भेला हुनुपर्छ। एकदमै कतिजनाको एक्सक्युज छ, त्यो ठिकै छ, तर हामी जतिजना हामी भ्याउँछौँ हामी त्यस्तो गर्नु हुँदैन है प्रिय है। हामी पक्का मानिस हुनुपर्छ। हामीलाई मान्छेले जज गरिरहेको हुन्छ, धेरैपट्टिबाट निहालिरहेको हुन्छ। म चाहिँ समयको मूल्य चाहिँ साह्रै ठान्छु र समय चाहिँ मानिसहरूलाई म जहिले पनि चर्चमा गाली गरिरहने पनि समयमा हो। समयमा आउनुपर्छ भन्छु, जहिले पनि समयमा गाली गरिरहन्छु मण्डलीमा पनि। मलाई समय चाहिँ भेरी इम्पोर्टेन्ट। जब प्रभु येशू आउनुहुन्छ नि यो संसारमा तपाईँ हामीलाई लिन, प्रभु येशूले हामीले चाहिँ अहिले पर्खिन्छौँ, कतिचोटि गाडी लिएर जान्छौँ होला, कता कता के के गर्न सेवाको लागि आधी घन्टा पर्खिन्छौँ होला, 1 घन्टा पर्खिन्छौँ होला, तर हाम्रो प्रभु येशू जुन दिन है स्वर्ग छोडेर यो पृथ्वीमा तपाईँ हामीलाई लिन आउनुहुन्छ नि, त्यतिखेर उहाँले 1 सेकेन्ड पनि पर्खिनुहुन्न। जो हामी ख्रीष्ट येशूभित्र तयार भएर बसिरहेको छौँ, हामी सबैलाई उहाँले परिवर्तन गरेर लानुहुन्छ प्रिय। हालेलुया। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? हात उठाइदिनुहोस् त, सुन्दै हुनुहुन्छ? ए है, अनि हामीलाई है त्यसरी परिवर्तन गरेर लानुहुन्छ प्रिय। त्यही भएर तपाईँ हामीहरू है पक्का व्यक्ति, पक्का मानिस भएर, पक्का विश्वासी, पक्का हामीहरू लिडरसिपमा हामी जिउनेछौँ है। आउँदो दिनहरूमा चाहिँ साँच्ची नै हाम्रो ब्रदरहरूले हामीले जहिले पनि आउनुहोस् है, क्लास सुरु भयो है, त्यो चाहिँ सानो विश्वासीलाई भन्ने, साधारण हुन्छ नि, भर्खर दुध खुवाउने विश्वासीहरूलाई, माड खुवाउँदैछ भने चाहिँ त्यस्तो विश्वासीहरूलाई हामीले भन्नुपर्छ। तर हामी यदि पक्का विश्वासी छौँ भने चाहिँ हामी चाहिँ पक्कासँगले हामी अगाडि नै तयार भएर आउँछौँ। आमेन। अगाडि नै तयार भएर परमेश्वरको वचन सुन्नको लागि र अनि सिक्नको लागि आउँछौँ। यहाँ सुन्नको लागि होइन, तपाईँहरू सिक्नको लागि आउनुभएको छ। आमेन। हालेलुया। ए, यो चाहिँ गालीको रूपमा नलिनुहोस् होला, यो चाहिँ तपाईँहरूलाई मैले करेक्सन गरेको, सच्याएको है, सच्याएको कुरा लिनुहोस्। हाम्रो ब्रदरले के भन्दै हुनुहुन्थ्यो नि, स्लाइडलाई फुल सो गर्नु भन्नुभएको?
ए, हजुरलाई होइन, यता को को मानिसहरूले चाहिँ त्यो देख्नु भएन राम्रोसँग।
ए।
अनि आफ्नो फोनलाई चाहिँ त्यो रोटेट उयसमा राख्दाखेरि चाहिँ, स्क्रिन रोटेटमा राख्दाखेरि चाहिँ, यसरी राख्दाखेरि चाहिँ पुरै भ्यू देखिँदो रहेछ। अनि त्यसलाई हल्का जुम गर्ने बित्तिकै मजाले देखिँदो रहेछ।
अनि मैले टेक्स्ट गरेको चाहिँ त्यहाँनिर स्लाइड सो भ्यूमा गयो भनेदेखि चाहिँ त्यो धेरैवटा अप्सनहरू आउँदैन, जस्ट वान स्क्रिन हुन्छ कि, अनि त्यसरी अझै फुल भ्यू आउँछ कि भनेर।
मैले पनि
हेर्दै गर्नु, म त्यहाँनिर म गर्छु है त यहाँबाट गाइड।
हुन्छ, मैले नि फुल देखाइदिनु। फुल देखायो भने त यहाँ त भएन त। ठिकै छ। यतिको गर्दा हुँदैन ब्रदर?
हालेलुया। हामी बिगिन गर्नेछौँ है अब क्लासलाई। अनि यहाँनिर के भनेको छ भन्दाखेरि नि प्रिय हो है, अनि पवित्र आत्मा पनि अनि सिर्जनामा उहाँ हुनुहुन्छ भन्ने कुराहरू।
सेयर भइसकेको छैन त?
ए, भएको छैन, सेयर भएको छैन। हुन्छ, म यहाँनिर ट्राई गर्नेछु फेरि पनि। अब हाम्रो केही समय मात्रै छ अनि म अलिक फास्ट जानेछु। प्रेजेन्टेसन भ्यू देख्नुभयो अहिले? भयो, ठिकै छ कि ब्रदर, कसो गरौँ?
त्यहाँ मैले मार्क गरेको छु, हेर्नु त त्यो यो स्लाइड सोमा।
हजुर, स्लाइड सोमा जानुपर्ने भयो।
ओके, अब ठिक छ होला।
ए, हुन्छ हुन्छ। यसलाई सानो मिनिमाइज गर्नुपर्ने रहेछ, अनि मात्रै देखिने रहेछ। Okay, there you go. Okay, अनि पवित्र आत्मा पनि हामी है हाम्रो परमेश्वरको है हाम्रो सृष्टिमा उहाँको पनि सहभागिता छ भन्ने कुराहरू जनाउँछ। यसो गऱ्यो भने चाहिँ यो पटक्कै यो क्लिकै भइदिँदैन क्या, यो चाहिँ समस्या छ क्या। त्यो अघिकोमा चाहिँ ट्याक ट्याक भइहाल्थ्यो, यसलाई चाहिँ फेरि क्लिक गर्दाखेरि समस्या हुँदो रहेछ। ओके, अब यहाँनिर पवित्र आत्मा पनि सहभागिता हुनुहुन्छ भन्ने कुराहरू हामीले बुझ्यौँ है। अनि बाइबलले अनि हामीलाई अनि नम्बर 7मा Bible recognize that the eternity of the Godhead, the Father, the Son and the Holy Spirit है। अनि बाइबलले ईश्वरत्वमा है ईश्वरत्वको अनन्ततालाई चिनाउँदछ है, अनन्ततालाई देखाउँदछ। तपाईँहरूले लेख्न सक्नुहुनेछ। अनि बाइबल धर्मशास्त्रले हामीलाई ईश्वरत्व के हुनुहुन्छ त, अनन्त हुनुहुन्छ भन्ने कुराहरू हामीलाई त्यो पनि बताउँदछ। नम्बर 7मा कस्तो यो गइहाल्छ त है। नम्बर 7मा हामीलाई ईश्वरत्वमा अनन्त हुनुहुन्छ भन्ने कुराहरू। अब बाइबलले के भन्दैछ भन्दाखेरि पिता पनि अनन्त हुनुहुन्छ, पुत्र पनि अनन्त हुनुहुन्छ र पवित्र आत्मा पनि अनन्त हुनुहुन्छ। अब नम्बर 7मा यहाँनिर फिलिपी यहाँनिर भजन सङ्ग्रह 90:2 के भन्छ भने पहाडहरू उत्पन्न हुनु अघि, जसले नि पढ्दै थियौँ हामीहरूले, पहाडहरू उत्पन्न हुनु अघि अथवा तपाईँले पृथ्वी र संसार सृज्नु भन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। आमेन। हामीले पहिले पनि यही कुराहरू पढेको थियौँ, ताकि अनन्त परमेश्वर हुनुहुन्छ पिता भन्ने कुराहरू, अनि पुत्र पनि अनन्त हुनुहुन्छ। यहाँ हेर्नुहोस् है, यूहन्ना 8:58मा येशूले तिनीलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, अब्राहम हुनुभन्दा अगाडि नै म छँदैछु। अनि जब यो कुराहरू हे प्रभु येशूले भन्नुभयो नि, त्यतिखेर चाहिँ अनि त्यहाँ यहुदीहरूले चाहिँ फरिसी शास्त्रीहरूले चाहिँ ढुङ्गा टिपेर फेरि हान्न खोजेको छ। किन भन्दाखेरि चाहिँ हे प्रभु येशूले अनि परमेश्वर बराबर अनन्तदेखि म छु, आदिकालदेखि नि हे सुरुदेखि नि म छु, म परमेश्वर हुँ भनेको कारणले गर्दाखेरि त्यहाँको मानिसहरूले प्रभु येशूलाई ढुङ्गा हान्न खोज्दै थिए प्रिय हो। अनि त्यो भएको कारणले गर्दाखेरि येशूले जुन क्लेम गर्नुभएको छ, जुन ईश्वरीत्व क्लेम गर्नुभएको छ, उहाँको अनन्तता क्लेम गर्नुभएको छ, यसले हामीलाई बताउँदछ कि हाम्रो पुत्र परमेश्वर हे प्रभु येशू पनि परमेश्वर हुनुहुन्छ र अनन्त हुनुहुन्छ भन्ने कुराहरू हामी बताउँदछौँ। हिब्रू 9:14 यहाँनिर के भन्छ भने, हिब्रू 9:14मा, किनकि उहाँ अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। भनेपछि अनन्त आत्माद्वारा भनेको चाहिँ अनन्त पवित्र आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरले अर्पण गर्नुभयो। आमेन, हालेलुया। त्यो भएको कारणले गर्दाखेरि पिता, पुत्र, पवित्र आत्मा हामीले के बुझ्यौँ त भन्दाखेरि उहाँ अनन्त हुनुहुन्छ। पिता पनि अनन्त हुनुहुन्छ, पवित्र आत्मा पनि अनन्त हुनुहुन्छ, अनि पुत्र पनि अनन्त हुनुहुन्छ भन्ने कुराहरू हामीलाई बताएको छ अनि बाइबल धर्मशास्त्रले। हालेलुया। अनि आज तपाईँहरूले यो कुराहरू लेख्नुहोस्, पिता, पुत्र, पवित्र आत्मा अनन्त हुनुहुन्छ। त्रिएक है, अनि त्रिएक परमेश्वर, पिता, पुत्र र पवित्र आत्मा अनि अनन्त परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामीलाई है अनि उल्लेख गरेको छ।
एकैचोटि पर पो पुग्यो त स्लाइड्स त। अनि हामीलाई पिता, पुत्र, पवित्र आत्मा है, हामीलाई अनन्त हुनुहुन्छ भन्ने कुराहरू, पिता पनि अनन्त, पुत्र पनि अनन्त र पवित्र आत्मा पनि अनन्त हुनुहुन्छ भन्ने कुराहरू हामीले अनि सिक्न पायौँ है। यहाँनिर फेरि त्यो मिटिङ सोमा त्यो हुँदा चाहिँ कडा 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 गरेर कहाँ पुग्दो रहेछ है। यसलाई फेरि रि गर्नुपर्ने भयो मैले। मैले यस्तो गरेँ भने चाहिँ मलाई अलिक सजिलो हुने रहेछ, त्यति उता चाहिँ फेरि नदेखिँदो रहेछ हो। एकैछिन पर्खिनुहोस् ल। हुन्छ, यसो गऱ्यो भने चाहिँ मलाई पनि सजिलो हुने रहेछ। मलाई त्यो अर्को किसिमले चाहिँ त्यति धेरै आएन है गर्नको लागि। अनि मैले जे भन्दैछु तपाईँहरूले नोट गरेर लेख्दाखेरि राम्रो हुन्छ है। अनि यहाँनिर 18, 9, 10, 20, 21. Okay, हामीलाई अनन्तको बारेमा हामीले त्यो हेरेको छौँ भने है, पिता अनन्त हुन्छ अनि पुत्र पनि अनन्त हुनुहुन्छ र पवित्र आत्मा पनि अनन्त हुनुहुन्छ भन्ने कुराहरू हामीले है अनि बाइबल पढेर हामीले हेरेको छौँ भने अब है यहाँनिर नोटमा लेखिदिएको छु मैले, the term eternal spirit is in Hebrew है, use in Hebrew 9:14, which describes Christ offering himself through the eternal spirit that suggests a timeless, everlasting nature of the Holy Spirit है। अनि जुन टर्म चाहिँ हामीले हिब्रू 9:14मा हामीले अघि हेर्दै थियौँ, अनि त्यसले चाहिँ हामीलाई के बताउँदछ भन्दाखेरि चाहिँ है, पिता, पुत्र, पवित्र आत्माको चाहिँ उहाँहरूको चाहिँ टाइमलेस है, अनि उहाँहरूको टाइमै छैन है। सुरुमै उहाँ हुनुहुन्थ्यो अनि अन्त्य नै उहाँ हुनुहुन्छ र सदा सर्वदा उहाँ हुनुहुन्छ भन्ने कुराहरू हामीहरूले है हेर्नु पाएको छौँ प्रिय हो है। पिता, पुत्र, पवित्र आत्मा है, अनि साँच्चै नै अनन्त आत्माद्वारा अनि उहाँको इटर्नल सेक्रिफाइसद्वारा है हामीलाई बताउँदछ कि अनि पिता, पुत्र र पवित्र आत्मा एक हुनुहुन्छ र अनि अनन्त हुनुहुन्छ प्रिय है। साँच्चै नै मान्छेहरूले अहिले हामीले हेऱ्यौँ भने साँच्चै नै मलाई अरू धर्मशास्त्रको बारेमा पनि है अब कुरा गऱ्यो भन्ने हुन्छ कतिजनालाई, तर साँच्चै नै हिन्दू धर्महरूले अहिले भन्दैछ उनीहरूले है, हामी सनातनदेखिको धर्म, सनातन धर्म अहिले है हिन्दू भन्ने शब्द चाहिँ नराम्रो लागेर अनि सनातन सनातन उनीहरूले डिफेन्स गर्न नसकेर, तर सनातन भन्ने चाहिँ शब्द त्यहाँ धर्मशास्त्रमा रहेनछ, तर हाम्रो धर्मशास्त्रमा चाहिँ के रहेछ त? सनातन भन्ने धर्म छ, के अरे शब्द छ। अनि यहाँनिर जुन नेपालीबाट पनि तपाईँलाई भनिदिनेछु है, अनन्त आत्मा हिब्रू शब्द हिब्रूमा है 9:14मा प्रयोग गरेको छ, जसले ख्रीष्टले अनन्त आत्मा मार्फत आफूलाई अर्पण गर्नुभएको वर्णन गर्दछ। यसले पवित्र आत्मा कालातीत र अनन्त प्रकृतिक सङ्केत गर्दछ। हाम्रो पवित्र आत्मालाई के भन्छ त भन्दाखेरि अनन्त आत्मा, इटर्नल है, जसको सुरु छैन, जसको अन्त्य छैन, पवित्र आत्मालाई पनि यही कुराहरू भन्दछ। हालेलुया। अनि पिता एक विशिष्ट अदृश्य व्यक्ति हुनुहुन्छ, पुत्र एक विशिष्ट अनि अदृश्य व्यक्ति हुनुहुन्छ, जुन अवतरणद्वारा दृश्यमान गरिएको छ। पवित्र आत्मा एक विशिष्ट व्यक्ति हुनुहुन्छ, केवल प्रभावित होइन, तर पिता र पुत्र बराबर एक दिव्य व्यक्ति हुनुहुन्छ। आमेन, हालेलुया। पिता, पुत्र, पवित्र आत्मा के हुँदो रहेछ त भन्दाखेरि उहाँहरूको है एउटा विशिष्ट एउटा त्यत्तिकै दृश्य मात्रै देखाएको होइन, तर है प्रभावित पार्ने कुरा मात्र होइन, तर पिता, पुत्र र पवित्र आत्मा के हुनुहुँदो रहेछ त? एक हुनुहुँदो रहेछ। र अनि उहाँ चाहिँ अनन्त हुनुहुन्छ, अनन्त आत्माद्वारा हामीलाई छुटकारा गरिएको छ। आमेन। अनि यहाँनिर the world view of God। अब संसारको भ्यू चाहिँ कस्तो छ त प्रिय? संसारको भ्यू कस्तो छ त भन्दाखेरि चाहिँ संसारले कसरी है विश्वास गर्छ भन्दाखेरि नि प्रिय, यहाँनिर वर्ल्ड भ्यू, परमेश्वरको दृष्टिकोण, मोनोथिजम भन्छ। मोनोथिजम भनेको तपाईँहरूले लेख्नुहोस् नेपालीबाटै। मोनोथिजम भनेको चाहिँ नि related to or characterized by the belief that there is only one God भन्ने, अनि एक बात परमेश्वर है, अनि दृष्टिकोण, अनि एक मात्र छ भन्ने अनि विश्वाससँग सम्बन्धित छ यो मोनोथिजम भनेको चाहिँ है। अनि जुन चाहिँ अनि जुडिजमलाई लागु हुन्छ क्रिस्टियनिटीमा र इस्लाममा। अनि भनेको चाहिँ जुडिजम भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ नि है, जुडिजम भनेको को हो भन्दाखेरि चाहिँ यहुदी धर्म भनेको। जुडिजम भनेको के अरे? यहुदी धर्म। इस्लाम भनेको चाहिँ मुस्लिमको बारेमा कुरा गरेको। अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ क्रिस्टियनिटीमा पनि के हो त? एक परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू गर्दछ। अनि अर्को चाहिँ पोलिथिजम भन्छ। वर्ल्ड संसारिक भ्यूमा पोलिथिजम, रिलिजन्सको ईश्वरको बारेमा पोलिथिजम भन्छ। अनि पोलिथिजम भनेको चाहिँ बहु ईश्वर भनेको एकभन्दा बढी है। अनि अथवा अब संसारलाई हेऱ्यो भने, हिन्दुइजममा हेऱ्यो भने के छ भन्दाखेरि चाहिँ है, हामीले पाउँदछौँ 33 करोड देवदेवता भनेर भन्छ। अनि 33 करोड देवदेवतामा अनि अरू चाहिँ मिनी गड, अनि अरू चाहिँ मिनी गड, अनि एक मात्रै परमेश्वर हुनुहुन्छ भनेर भन्दछ। अनि त्यो एक परमेश्वर चाहिँ कसैले पनि साँच्चै नै भन्नुपर्छ अनि भन्न सक्दैन। हिजो अस्ति मैले त्यो अभिषेक जोशी भन्ने, जसले चाहिँ है परमेश्वरको साह्रो विरोध गर्छ, क्रिस्चियनहरूको साह्रो विरोध गर्छ, तपाईँहरूले चिन्नुहुन्छ होला। तर त्यो व्यक्तिले पनि भन्दै गरेको सुन्दाखेरि चाहिँ त्यो व्यक्तिले के भन्यो भन्दाखेरि चाहिँ है यसो भनेर भन्यो, परमेश्वर चाहिँ, ईश्वर चाहिँ हुनुहुन्छ, कसैले देखेको छैन उहाँलाई है, कसैले पनि देखेको छैन, उहाँ हुनुहुन्छ। अनि तर अरू उसको भनाइअनुसार चाहिँ अरू पनि के रहेछ त भन्दाखेरि चाहिँ अरू पनि उनीहरू चाहिँ डिमिगड्सहरू जस्तो मात्रै हो। 33 करोड, 3300 मिलियन्स है, 33 millions of god and goddesses भनेर पढाउँदछ संसारले प्रिय हो है। हामी चाहिँ 33 millions of god and गडेसेसमा पर्दैनौँ, हामी चाहिँ त्यसरी मान्दैनौँ। तर हामी चाहिँ के मान्छौँ भन्दाखेरि चाहिँ एक मात्रै परमेश्वर हुनुहुन्छ है। तिन व्यक्ति, डिफ्रेन्ट व्यक्ति हुनुहुन्छ, तर त्रि एकता, एक मात्रै परमेश्वर हुनुहुन्छ भन्ने कुराहरूमा हामी दृष्टिकोण लगाउँछौँ भने चाहिँ संसारको हिन्दुइजमको दृष्टिकोण चाहिँ 33 करोड भनेको चाहिँ अब के भन्नु, अब नेपालको जनसङ्ख्याभन्दा पनि धेरै नै बढी हो है। सायदै नेपालको जनसङ्ख्याभन्दा पनि धेरै नै हो त्यो चाहिँ, साँच्चै भन्नुपर्छ नि है। अनि त्यत्रो धेरै ईश्वर भनेर, देवी देवता भनेर मान्छेहरूले पुज्छ। अनि तर हामी चाहिँ है त्रिएक, पिता, पुत्र, पवित्र आत्मा एकै परमेश्वर भनेर हामी पुज्दछौँ। आमेन। उहाँ डिफ्रेन्ट हुनुहुन्न, उहाँको व्यक्तिको रूपमा डिफ्रेन्ट भए तापनि तर के हुनुहुन्छ त भन्दाखेरि चाहिँ उहाँ चाहिँ त्रिएक हुनुहुन्छ। यहाँनिर डायग्राममा देखाएको छ। अनि बिब्लिकल ट्रिनिटी चाहिँ Father is not Son, Son is not Father, Father is not a Holy Spirit, but है Father is God, Son is God, Holy Spirit is God. तपाईँहरूले हेर्न सक्नुहुनेछ, त्यो लेख्न पनि सक्नुहुनेछ। पिता पुत्र होइन, पुत्र पवित्र आत्मा होइन, पवित्र आत्मा पिता होइन, तर पिता पनि परमेश्वर हो, पुत्र परमेश्वर हो, पवित्र आत्मा पनि परमेश्वर हो। तपाईँहरूले बुझ्नुभयो? हेर्नुहोस् है, तपाईँहरूले लेख्न सक्नुहुन्छ। पिता परमेश्वर हुनुहुन्छ, पुत्र पनि परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ। तर पिता पुत्र होइन, पुत्र पवित्र आत्मा होइन, पवित्र आत्मा अनि पिता होइन, तर त्रि चाहिँ के हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामीलाई बताउँदछ। आमेन। अनि साँच्चै नै पिता, पुत्र, पवित्र आत्मा अनि साँच्चै नै हाम्रो निम्ति त्रिएक परमेश्वर हुनुहुन्छ। तपाईँहरूले बुझ्नुभयो होला है। आज साँच्चै नै जुन कुराहरू मैले त्रिएकताको बारेमा भनेको छु है, तपाईँहरूले साँच्चै नै बुझ्नुभयो भन्ने म विश्वास गर्दछु। साँच्चै नै तपाईँहरूले आजदेखि ऐन्दा है, अनि जब पिता, पुत्र, पवित्र आत्माको बारेमा आउँछ, हो, यो टपिक एकदमै बुझ्नको लागि गाह्रो छ है। अनि तीन व्यक्ति भन्छ, एक परमेश्वर भन्छ, कसरी बुझ्ने भन्ने कुराहरू हामीले गरिरहेको हुन्छौँ कतिचोटि। अनि हामीले साँच्चै नै धर्मशास्त्र बाइबलबाट नि हामीले कोट गरेर हामीले के गर्यौँ त? पढ्यौँ। पिता, पुत्र, पवित्र आत्मा उहाँको डेटीमा, उहाँको ईश्वरत्वमा उहाँ ईश्वर हुनुहुन्छ, एक समान हुनुहुन्छ, को-इटर्नल हुनुहुन्छ, अनि अनन्त हुनुहुन्छ, अनि सर्व है, त्यसलाई के भन्छ नेपालीबाट मलाई त्यस्तो धेरै आउँदैन, तर को-इक्वल हुनुहुन्छ, को-इटर्नल हुनुहुन्छ, अनि है अनन्त, पिता पनि अनन्त हुनुहुन्छ, पुत्र पनि अनन्त हुनुहुन्छ, पवित्र आत्मा पनि सर्वशक्तिमान, सर्वोच्च परमेश्वर, सर्वज्ञानी है। अनि तिनै परमेश्वर, तिनै पिता, पुत्र, पवित्र आत्मा चाहिँ के हुनुहुन्छ त? एक हुनुहुन्छ। आमेन, हालेलुया। हामीले आज यो कुराहरू सिक्न पाएको छौँ। अनि अब हामी अर्को पालि चाहिँ सायदै है मानिसको विषयमा हामी हेर्छौँ, मानिस के हो भन्ने कुराहरू। अनि यहाँ चाहिँ मैले है पारिवारिक कुराहरू कति कुराहरू हिजो अस्ति पढाइसक्नुभयो। अनि मैले चाहिँ डक्ट्रिनल कुराहरू गर्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो हृदयलाई चाहिँ छुँदैन, तर हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई इन्फर्मेसन चाहिँ हुन्छ, परमेश्वरको बारेमा हामीलाई ज्ञान चाहिँ हुन्छ। तर अब हृदय छुने बाइबल स्कुलमा धेरै अपेक्षा चाहिँ फेरि गर्नु हुँदैन, किनभने हामी यहाँ बुझ्न आएको छौँ परमेश्वरको कुराहरू जान्नको लागि। के हो त यो, यो भनेको के हो, त्यो भनेको के हो भन्ने कुराहरूलाई हामीहरूले इन्फर्मेसनहरू, त्यसको जानकारीहरू लिन, बाइबल धर्मशास्त्रको जानकारी लिन तपाईँ हामी आएको छौँ है। त्यही भएको कारणले ओहो मेरो हृदय छुने आएन त भन्ने कुराहरू चाहिँ हुँदैन यहाँ चाहिँ है, किनभने मैले डक्ट्रिनल कुराहरू गर्दैछु। डक्ट्रिनल कुराहरू भनेको सिद्धान्तिक कुराहरू गर्दैछु। जब सिद्धान्तिक कुराहरू हुन्छ हामीहरूलाई हृदयको कुराहरू हुँदैन। तर अब पछि आउँदैछ जुन चाहिँ है मानिसको विषयमा बोल्दा पनि अलिकति त्यो हुन्छ, तर है अनि रिजेक्सन एन्ड फर्गिभनेस भन्छ, अनि तितोपना र है त्यो अस्वीकार र अनि क्षमादानको कुराहरू, तितोपन र क्षमादानको कुराहरूमा म त्यतिखेर चाहिँ अलिक राम्रो गहिराइमा हामी जान सक्छौँ। तर आज चाहिँ हामीले त्यसरी जान सक्दैनौँ अहिले चाहिँ, किन भन्दाखेरि एकदमै डक्ट्रिनल थियोलोजिकल कुराहरू है, जुन चाहिँ प्रपर थियोलोजीमा अनि परमेश्वर के हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने कुराहरू अनि आज हामीले पढिसकेको छौँ। अब जे एक्जिस्टेन्स अफ गड छ त्यो चाहिँ अब हाई लेभलको क्लास हो, त्यो चाहिँ तपाईँहरूले अब है अर्को I wish तपाईँहरू बस्नुहोस् साँच्चै नै। अर्को जुन सायद जनवरीदेखि क्लास गर्न सक्यौँ भने हामीले, तपाईँहरूको सहमत भयो भने अनि हामीले गर्न सक्यौँ भने एक्जिस्टेन्स अफ गड, परमेश्वरको है अस्तित्वको बारेमा एकदमै हाई लेभलको टिचिङहरू अनि हामी त्यतिखेर लिनेछौँ। अहिले चाहिँ हामीले प्रपर थियोलोजी, परमेश्वर उहाँको हामीले के के पढ्यौँ, परमेश्वर के हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ, उहाँको नेचर स्वभावको बारेमा, उहाँको गुणहरूको बारेमा, उहाँको अस्तित्व, उहाँको गुणहरूको बारेमा, हामीले उहाँको नामहरू अनि उहाँको कन्सेप्टहरू, धारणाको बारेमा अनि त्रिएक परमेश्वरको बारेमा हामीले धेरैवटा टपिकहरू है छोटो समयमा हामीले कभर गर्न सकेको छौँ। आमेन। परमेश्वरलाई हामी ठुलो ताली लगाएर धन्यवाद दिनेछौँ। अनि तपाईँहरूलाई म एक दुईवटा क्वेसनहरू गर्छु, मेरो अलिकति टाइम छ है। कसैले भनिदिनुहोस्, परमेश्वरको गुण कतिवटा छ? कसैले हात उठाएर भनिदिनुहोस्, परमेश्वरको गुण कतिवटा छ? हिजो अस्ति हामीले पढेको थियौँ नि एट्रिब्युट्स अफ गड भनेर, परमेश्वरको गुणको बारेमा। अनि के के हो?
दुईवटा मात्र छ।
अनि त्यो के के हो भनिदिनुहोस् त। हुन्छ, भनिदिनुहोस्।
Essential attributes and moral attributes.
English जान्ने भइसक्नु भएछ। ल, प्रभुलाई महिमा होस् अब चाहिँ है। यहाँ त इङ्ग्लिस क्लास पनि पो हुँदैछ त है, इङ्ग्लिसै जान्ने भइसक्नु भयो। मलाई लाग्थ्यो नैतिक गुण र अनि सारतत्व गुण भन्नुहुन्छ होला भनेको थिएँ, इङ्ग्लिसबाटै नि राम्रोसँगले भन्नुभयो। उहाँलाई ताली लगाउनेछ हामीहरू। परमेश्वरलाई महिमा भएको तपाईँले सिक्नुभएछ। उहाँको एउटा इसेन्सियल एट्रिब्युट्स अनि अर्को के हो त मोरल एट्रिब्युट्स छ भनेर भनेको छ। अनि तपाईँहरूले परमेश्वरको है गुणको बारेमा, परमेश्वरको इसेन्सियल एट्रिब्युट्स कसैले है के के पर्दछ त उहाँको है सारतत्व गुणमा कसैले हात उठाएर भनिदिनुहोस्। सारतत्व गुण कतिको बुझ्नुभयो? उहाँको सारतत्व गुणमा हामीले के के पढ्यौँ, के के पर्दछ? बिर्सिनु भयो क्या? नशर्माइकन भन्नु।
सर्वव्यापी, सर्वशक्तिमान।
तिनटा, सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान।
तिनटा मात्रै होइन, अर्को अनचेन्जेबल, कहिले अपरिवर्तनीय परमेश्वर, त्यो पनि हो।
Unchangeable.
आमेन, आमेन। ल, प्रभुलाई महिमा भएको होस्। उहाँहरूलाई पनि ताली लगाउनेछौँ हामीले। अनि परमेश्वरको मोरल एट्रिब्युट्स, जो चाहिँ परमेश्वरको स्वभावको बारेमा कसैले भनिदिनुहोस् त। अब परमेश्वरको मोरल एट्रिब्युट्स, सरी, मोरल एट्रिब्युट्स, उहाँको गुण, मोरल एट्रिब्युट्स भनेको चाहिँ नैतिक गुणको बारेमा, नैतिक गुण के के हो? तपाईँहरूले कसैले हात उठाएर त्यत्रो ठुलो त कुरा भन्नुभयो भने अब भन्नुहुन्छ होला।
म दुईवटा भन्नेछु। God is faithful, God is love.
आमेन। ताली लगाउनेछौँ हामी। अनि अर्को बोल्दै हुनुहुन्छ, अर्को दुईटा थपिदिनुहोस् अब तपाईँले। कसैले एकजनाले दुईटा भन्नुभयो, अब दुईटा थपिदिनुहोस्। हेमा सेन्चुरीले दुईटा भन्नुभयो, कसले बोल्दै हुनुहुन्थ्यो नि? मेरो यसो 10 मिनट जति चाहिँ मैले तपाईँहरूलाई क्वेसन गरेर यहाँ गर्दैछु, पछि त इक्जाम दिनुपर्छ नि, टेस्टमा फेल भयो भने त खत्तम हुन्छ त। खोइ कसैले बोल्नु भएन त नि? हेलो।
आवाज आउँछ।
के भयो, म्युट भयो त? लु कसैलाई आउँछ भने भनिदिइहाल्नुहोस् छिटो, टाइम छैन। म एक दुईवटा फेरि क्वेसन गर्नेछु। परमेश्वरको मोरल एट्रिब्युट्स, स्वभावको बारेमा, उहाँको नैतिक गुणको बारेमा आएन कसैलाई? अरे त्यत्रो पढेको कति सजिलो थियो।
उहाँ नम्र पनि हुनुहुन्छ एउटा चाहिँ।
अनि अर्को?
God is holy, God is righteous.
Prem हुनुहुन्छ।
Amen.
Righteousness.
कसले भन्यो यस्तो?
आमेन, धार्मिकता,
ल, ताली लगाइदिउँ उहाँलाई चाहिँ। ल ताली लगाइदिउँ। हाम्रो परमेश्वर के हुनुहुन्छ त? पवित्र हुनुहुन्छ अनि धर्मी हुनुहुन्छ भन्ने कुरोहरू। अनि हामीलाई चाहिँ कुन कुन गुणमा बनाउनु भएको हो? हामीलाई मोरल एट्रिब्युट्समा कि इसेन्सियल एट्रिब्युट्समा? हामीलाई नैतिक गुणमा बनाउनु भएको हो कि है अनि अथवा सारतत्व गुणमा बनाउनु भएको? कसैले हात उठाएर भनिदिनुहोस्।
नैतिकको गुण, मोरल गुणमा।
आमेन। मोरल एट्रिब्युट्समा। हाम्रो सिस्टर के अरे नाम तपाईँको? उहाँलाई चाहिँ धेरै याद गर्नुभएको रहेछ क्या।
खुसी श्रेष्ठ।
खुसी श्रेष्ठ है, उहाँलाई फेरि ताली लगाउनेछु, उहाँले धेरै है एन्सरहरू दिँदै हुनुहुन्छ। हो त्यसरी हामीहरूले ट्याक ट्याक एन्सर दिन सक्नुपर्छ।
है, हामी चाहिँ परमेश्वरको स्ट्यान्डर्डमा बनेको हो। अनि त्यो चाहिँ स्ट्यान्डर्ड इसेन्सियलमा होइन। इसेन्सियल भनेको चाहिँ सारतत्व गुण चाहिँ उहाँमा मात्रै मिल्छ, कुनै देवी देवतामा पनि छैन, कसैमा पनि छैन, त्यो चाहिँ उहाँमा मात्रै छ। अनि मोरल एट्रिब्युट्स भनेको है नैतिक गुण हो। त्यो नैतिक गुणमा चाहिँ हामीलाई बनाउनु भएको छ। जस्तो परमेश्वर धर्मी हुनुहुन्छ त्यस्तै नै हामी धर्मी बनाएको, जस्तो उहाँ पवित्र हुनुहुन्छ हामी पनि पवित्र थियौँ, जस्तो उहाँ है हुनुहुन्थ्यो त्यस्तै नै उहाँ जस्तो लभिङ हुनुहुन्थ्यो हामी पनि लभिङ थियो, जस्तो उहाँ सोझो हुनुहुन्थ्यो त्यस्तै नै हामी पनि सोझो बनिएको। प्रिय अपराइट भन्छ सोझोलाई चाहिँ, हामीलाई सोझो बनाएको हो। वन्डरफुल्ली फियरफुल्ली उहाँले मेड गर्नुभएको। आमेन। अनि यो कुराहरू बुझ्नुपर्छ। कसैलाई अब तपाईँहरूले जस्तै बुझ्नु चाहिँ गाह्रो पर्यो भन्दै हुनुहुन्थ्यो है तपाईँहरूले, र पनि कसैले टिप्नु भएको छ भने तपाईँहरूले परमेश्वरको नामको बारेमा दुईटा नाम भनिदिनुहोस्। कसैले के के पढ्नुभयो दुईटा नाम?
म भन्दैछु सबैलाई जय मसीह। परमेश्वरको अनेक नाम ग्रिकमा एलोहिम, अदोनाई, यहोवा यिरे, यति नै हो। जय मसीह।
जय मसीह। यति नै। हेमा है, हेमा सेन्चुरीले पनि फेरि दिनुभएको छ एन्सर। हामी ताली लगाउनेछौँ उहाँलाई। है, उहाँले भन्नुभएको सही छ। अनि कतिजनाले है अझै भन्न चाहना गर्नुहुन्छ भने भन्नुहोस् है। कति सजिलो सजिलो छ कतिवटा त। ओके, यसलाई पास गरौँ।
यहोवा मेकोदिस्कम।
ओके।
यहोवा मेकोदिस्कम, यहोवा शालोम, यहोवा यहोवा सिद्केनु।
आमेन। ल, धेरै धेरै बुझ्नु भएछ। ल।
एलशदाई परमेश्वर, अदोनाई परमेश्वर, यहोवा सबूत परमेश्वर।
हुन्छ, उहाँलाई पनि हामी ठुलो ताली लगाएर धन्यवाद दिनेछु। केशव महर्जन के भन्छ, मर्सङ यो के के भन्छ, सरी मैले प्रोनाउन्स गर्न जानिनँ। It's right. अनि है, अनि परमेश्वरको कतिवटा नाम छ, के के हो लु भनिदिनुहोस् त कसैले। कतिवटा नाम पढ्नुभयो परमेश्वरको? परमेश्वरको कतिवटा नाम पढ्नुभयो अनि के के हो?
परमेश्वरको 24 नाम।
के भन्नुभयो?
24 नेम्स।
मैले बुझिनँ, अरू के अरे धेरै बोलेको कारणले। एकजनाले हात उठाएर भनिदिनुहोस् न।
ए, मेरो पनि यहाँ आवाज आएको कारणले म नबोलेको छु है, बोलेको छु।
ल, अरू कसैले भनिदिनुहोस् त, अरू कसैले परमेश्वरको कतिवटा नाम छ, के के हो भनिदिनुहोस्। अरे आएन। लु हेमाले बोल्न खोजे जस्तो लाग्यो, बोल्नुहोस् तपाईँले फेरि पनि।
Maybe 10.
10वटा नाम भन्दै हुनुहुन्छ त। होइन, मैले मेन मेन छुट्याएर भनेको थिएँ नि, क्याटेगोराइज गरेको थिएँ, दुईटा भनेको थिएँ। लु दुईटा के के हो? दुईटा के के थियो मेन मेन दुईटा, त्यसलाई शीर्षक राखेर पढाएको थिएँ नि।
म पनि भन्न चाहन्छु अलिअलि।
ममता।
पास्टर गुरु, म चाहिँ भन्दै थिएँ, उहाँ चाहिँ शासक पनि हुनुहुन्छ है। उहाँ चाहिँ हाम्रो जीवनको मल्खीसेदेक पनि हुनुहुन्छ है। इम्मानुएल परमेश्वर, आदि र अन्त पनि उहाँ हुनुहुन्छ है। अनि धेरै धेरै हुनुहुन्छ उहाँ चाहिँ। थुमा पनि हुन्छ, थुमा होइन। अनि धेरै पो छ त उहाँको नाम त मैले
तपाईँहरूले जस्तै है नाम बुझ्ने भएको रहेछ।
क्रिएटर र
बाटो, सत्य र जीवन पनि उहाँ नै हुनुहुन्छ होइन।
हजुर।
थुप्रो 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 छ उहाँको नाम त, 50 भन्दा नि धेरै।
है।
जीवनकर्ता होइन, साँचो दाखको बोट उहाँ नै हुनुहुन्छ। अनि ज्येष्ठ कति धेरै छ, बिर्सियो।
यहूदाको सिंह पनि उहाँ नै हुनुहुन्छ, युग युगका परमेश्वर पनि उहाँ नै हुनुहुन्छ, होइन? जीवनका रोटी पनि उहाँ नै हुनुहुन्छ।
हुन्छ, हुन्छ, हुन्छ। म अब हाम्रो टाइम सक्यो है। अनि प्रभुलाई महिमा भएको होस् है। यो फेरि छोटोसँगले नोट लिनुहोस्, तपाईँहरूले बिर्सिनु भएछ है। अनि आफ्नोलाई विभिन्न लागेको कुराहरू भन्दाखेरि पनि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि जुन पढाएको छ त्यसलाई एकुरेटली त्यसरी भनिदियो भने चाहिँ राम्रो हुन्छ। किन भन्दाखेरि मैले कति किसिमको नाम पढाएको थिएँ, दुई प्रकारको नाम पढाएको थिएँ, दुईवटा किसिमको, एउटा रिडेम्प्टिभ नेम, एउटा छुटकारा दिने नाम, र एउटा चाहिँ के हो त सृष्टिकर्ता नेम, क्रिएटर नेम भनेर पढाएको थियो, हो कि होइन? बिर्सिनु भयो, अब सम्झिनुहोस् है, बिर्सेको छ भने। अनि एउटा चाहिँ छुटकारा दिने रिडेम्प्टिभ नेम भन्छ, अनि अर्को चाहिँ है, अनि के भन्छ त भन्दाखेरि चाहिँ सृष्टिकर्ता नेम, क्रिएटर नेम भन्छ है, सृष्टिकर्ता रूपी नेम। अनि त्यसमा चाहिँ अनि एडोनाई परमेश्वर भन्ने है, एलोहिम भन्ने, एलसदाई भन्ने, यहोवा यिरे, यहोवा निसी भनेर हो, त्यसरी धेरै पढाएको थिएँ, हो कि होइन? हो, त्यो कुराहरू हो। अनि तपाईँहरूलाई मैले कति प्रकारको भन्यो भने चाहिँ दुई प्रकारको भनिदिने क्या, अरू त्यहाँनिर भनेन। अनि त्यो क्रिएटर नेमहरूको के के हो भन्यो भने मात्रै तपाईँहरूले भनिदिने हो क्या। अनि छुटकारा दिने नाम के के हो भन्यो भने मात्रै भनिदिने हो क्या। त्यसरी तपाईँहरूले चाहिँ त्यो भित्रको कुरा भनिदिनुहुन्छ। अनि अबदेखि चाहिँ क्वेसन गर्दाखेरि चाहिँ त्यसरी भनिदिनुहोस् है, मेरो टाइम छैन, सकियो है। अब चाहिँ क्वेसन गर्दाखेरि चाहिँ तपाईँहरूले त्यसरी भनिदिनुहोस् ल। हुन्छ, प्रभुलाई महिमा भएको होस्। कति प्रकारको भन्यो भने दुई प्रकारको भन्ने, दुई प्रकारको के के हो भन्यो भने छुटकारा दिने नाम र अनि है, अनि सृष्टिकर्ता रूपी नाम भनिदिने। उहाँको एट्रिब्युट्स कतिवटा छ भने दुईवटा छ। के के भन्दाखेरि त्यो तपाईँहरूले के अरे विदेश जाँदाखेरि तपाईँलाई क्वेसन सोद्धाखेरि त्यसरी भन्यो भने तपाईँहरूलाई फेल गराउँछ नि, तपाईँहरूलाई थाहा छ, जे सोधेको त्यो एन्सर दिनुपर्छ। हुन्छ, यो समय हाम्रो याबस ब्रदरले लिनुहुनेछ। सबैलाई जय मसीह, God bless you all. प्रभुले आशिष गर्नुभएको सबैलाई।
आमेन, आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आमेन। अनि साँच्चै आज हामीले फेरि पनि त्रिएक परमेश्वरको विषयमा हामीले सिकेको छौँ। अनि तपाईँहरूले, मलाई विश्वास छ तपाईँहरूले अबको दिनमा कुनै पनि व्यक्तिहरूले त्रिएक परमेश्वर कहाँ भनेको छ हो, अनि कुन वचनमा लेखेको छ, वचनमा कहाँ देखा भनेर भन्दै गर्दाखेरि चाहिँ अबको दिनमा तपाईँले देखाउन सक्नुहुनेछ। आमेन। अनि आज हामीले सिकेको छौँ। अनि त्यसपछि हामी अझै योभन्दा पनि अझै हामी धेरै कुराहरू सिक्न बाँकी छ हो। हामीले सबै कुराहरू त सुनेको छौँ है, जस्तै अब नामहरूको विषयमा, उहाँको गुणहरूको विषयमा त हामीले एकैचोटि सिकेको छौँ, तर त्यसलाई हामीले क्याटेगोराइज, त्यसलाई छुट्याउन सकेको छैन कि त्यो कुन कता कुन के भनेर है। अनि यो बाइबल ट्रेनिङबाट चाहिँ तपाईँलाई सहायता मिल्छ, अनि त्यो तरिकाले बुझ्नको लागि, त्यो तरिकाले छुट्याउनको लागि। आमेन। अनि त्यसपछि जब तपाईँले यो बाइबल ट्रेनिङलाई ध्यान दिएर सुनिसकेपछि चाहिँ याद गर्नुहुनेछ तपाईँहरूले आफैले, पहिला तपाईँहरूले कसैलाई सुसमाचार सुनाउँदै गर्दाखेरि अथवा वचन सुनाउँदै गर्दाखेरि जुन तरिकाले भन्नुहुन्थ्यो, तर अब यो ट्रेनिङको बादमा तपाईँले बोल्दै गर्दाखेरि चाहिँ नि त्यहाँनिर भिन्नै त्यो भिन्नताहरू तपाईँले पाउनुहुनेछ। आमेन। पहिला चाहिँ तपाईँहरू चाहिँ एउटा के भन्छ, एउटा भावनात्मक कुराले मात्र बोल्नुहुन्थ्यो भनेदेखि चाहिँ अब चाहिँ तपाईँ व्यवहारिक कुराहरूले, आमेन, आत्मिक कुराहरूले, बाइबलीय कुराहरूले तपाईँले त्यसपछि बोल्न थाल्नुहुनेछ।